यहाँलाई चाहिँ हामीले द्वन्द्वकालमा द्वन्द्व विश्लेषकका रूपमा पढ्थ्यौँ, मिडियामा पढ्थ्यौँ, सुन्थ्यौँ, टेलिभिजनमा, राष्ट्रिय पत्रिकाहरूमा आर्टिकलहरू पढ्थ्यौँ, अन्तर्वार्ताहरू हेर्थ्यौँ होइन। द्वन्द्वविद भनेर पनि बुझ्न थालेको। बिचमा चाहिँ अब यो परराष्ट्र मामिलाका जति आउँछन् तपाईँलाई मिडियाले कोट पनि लिने, बाइट पनि लिने, अनि तपाईँको लेखनहरू पनि त्यसमा अब हेर्दाखेरि परराष्ट्रविद भनेर भन्नु जस्तो। अब बेला बेला दलीय राजनीतिको, राजनीतिक दलको, सुशासनको र सिङ्गो राजनीतिक प्रणालीको पनि एनालाइसिस गरिराख्नु भएको हुन्छ। तपाईँको विज्ञता या तपाईँलाई विज्ञ चाहिँ केमा भन्ने खास?
म राजनीतिशास्त्रको विद्यार्थी हो। राजनीतिशास्त्रको विद्यार्थी भएको कारणले गर्दा लोकतन्त्र, राजनीतिक प्रणाली, राजनीतिक दल, होइन, सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध, भू राजनीतिमा चासो हुनु स्वाभाविक हो। त्यसमा अलिअलि चासो, अलिअलि अध्ययन पनि गर्ने, अलिअलि अनुसन्धान पनि गर्ने, अलिअलि पढाउने पनि, अलिअलि लेख्ने पनि भएको कारणले गर्दा यसरी चासो हुँदै, जिज्ञासु हुँदै अलि गहन रूपमा अध्ययन अनुसन्धान गर्ने एउटा व्यक्तिको रूपमा नै अगाडि बढे जस्तो लाग्छ मलाई। तर तत्कालीन सन्दर्भमा चाहिँ अब नेपालको जुन सशस्त्र द्वन्द्व भयो एक दशक लामो, त्यतिको राष्ट्रिय इस्यु थियो होइन। त्यो राष्ट्रिय इस्यु समाधान संवाद मार्फत यो समस्याको समाधान गर्न आवश्यक छ भन्ने दृष्टिकोणले चाहिँ अलिकति प्राज्ञिक दृष्टिकोणले पनि अध्ययन अनुसन्धान गरियो। कतिपय समय र सन्दर्भमा राजनीतिक पार्टीहरूका बिचमा संवाद गर्न भूमिका खेल्ने अथवा कतिपय सन्दर्भमा सहजीकरण गर्ने, खास गरी शान्ति प्रक्रिया प्रारम्भ भएपछि औपचारिकमा सहजीकरणको भूमिकाकै निर्वाह गर्ने हिसाबले एउटा त्यो प्रक्रियामा एउटा परामर्शदाताकै रूपमा, एडभाइजरको रूपमा मैले काम पनि गरेँ होइन। त्यहाँदेखि यो सबै के भन्दा राजनीति शास्त्रको विद्यार्थी भएको कारणले गर्दा राज्य, राजनीतिक पार्टी, राजनीतिक प्रणाली होइन, गभर्नेन्स लगायतका मुद्दाहरूमा चासो राख्दै अध्ययन अनुसन्धान गर्ने एउटा विद्यार्थीकै रूपमा आफूलाई चाहिँ चिनिन र चिनाउन चाहन्छु।
भनेपछि राजनीतिक विश्लेषक भन्दाखेरि सबैभन्दा उपयुक्त हुने रहेछ।
होइन, राजनीति शास्त्रको विद्यार्थी हो, त्यस कारणले गर्दा अलिअलि टिप्पणी पनि गरिन्छ, कहिलेकाहीँ लेखिन्छ पनि होइन। चलन चल्तीको भाषामा चाहिँ राजनीतिक विश्लेषण, राजनीतिक विश्लेषक अथवा परराष्ट्र मामलाका जानकार, भूराजनीतिक मामलाका जानकार भन्ने नेपाली पत्रकारिताको भाषाको दिएको उपाधि अथवा त्यो चाहिँ यो संज्ञा हो त्यो होइन। त्यसले आफ्नो अनुकूलता अनुसार चाहिँ प्रयोग गर्न सकिन्छ।
आफ्नो रुचि चाहिँ तपाईँ विशेष कुन क्षेत्रमा छ?
अहिले चाहिँ राजनीति, भूराजनीति, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति, त्यो मामलामा चाहिँ मैले अरू त भन्दा अलिक बढी यसमा चाहिँ फोकस गर्ने गरेको छु।
आजको अन्तर्वार्तामा तपाईँको विज्ञता भएको, रुचि भएको यी सम्पूर्ण विधाहरूमा नगएर राजनीतिक दलसँग रिलेटेड विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसमा पनि
त्यो विज्ञता भन्दा नि रुचि भन्नु पर्ला मेरो चाहिँ।
हजुर, त्यसमा पनि त्यो विषयमा पनि राजनीतिक दलभित्र पनि आज चाहिँ हामी बीपी जयन्ती मनाइराखेको दिन परेको कारणले, यो स्मृति दिवस परेको कारणले यो सन्दर्भमा चाहिँ हामी बीपी कोइरालाले कोर्नु भएको नेपाली काङ्ग्रेसको वैचारिक खाका र अहिले काङ्ग्रेसको सिचुएसन, यसको विषयमा बढी केन्द्रित हुन लागिरहेका छौँ र हामी त्यो विषयमा नै यहाँसँग बढी कुराकानी गर्नेछौँ।
स्मृति दिवस, बीपी स्मृति दिवस। हजुर हजुर
यसमा प्रवेश गर्दाखेरि चाहिँ अलिकति आम मान्छेलाई रुचि चाहिँ काङ्ग्रेसभित्रको द्वन्द्व के छ, अन्तर्विरोध के छ, शेरबहादुर देउवा र शेखर कोइरालाको सम्बन्ध के हो, यस्तो टाइपको धेरै कुराकानी हुन्छन्, चासो राख्छ मान्छेले।
हजुर।
तर हामी चाहिँ अलिकति सैद्धान्तिक विषयमा कुरा गरौँ भन्ने सोचेका छौँ र सुरुको यहाँलाई हामी अन्तर्वार्तामा प्रवेश गर्ने प्रश्न चाहिँ बीपी कोइरालाले प्रजातान्त्रिक समाजवाद भन्नुभयो सायद 2012 सालमा त्यो सिद्धान्तको रूपमा आयो नेपाली काङ्ग्रेसभित्र। यदा कदा हामीले के सुन्यौँ भने काङ्ग्रेसभित्र चाहिँ अब प्याराडिम सिफ्ट गर्ने बेला भयो। बीपीका कतिपय कुराहरू चाहिँ अब फेल र असान्दर्भिकै त नभनौँ, तर समय परिस्थिति बदलेको बेलामा थप व्याख्या गर्नुपर्ने बेला भयो भन्ने खालका तर्कहरू पनि सुन्यौँ। बीपीको प्रजातान्त्रिक समाजवादमाथि पुनर्विचार गर्नुपर्ने बेला भएको हो कि होइन नेपाली काङ्ग्रेसले?
अब पहिलो कुरा चाहिँ जुनसुकै पनि विचार वा सिद्धान्त, नेपालीमा भन्दा विचारधारा, अङ्ग्रेजीमा आइडियोलोजी, त्यो चाहिँ गतिशील हुन्छ। त्यो समय, परिस्थिति, सन्दर्भ अनुसार गतिशील पनि हुन्छ, परिवर्तनशील पनि हुन्छ। यदि गतिशील र परिवर्तनशील भएन भने त्यो विचार वा त्यो सिद्धान्त अथवा त्यो आइडियोलोजीको, त्यो विचारधाराको भविष्य हुँदैन, सान्दर्भिकता हुँदैन। सैद्धान्तिक दृष्टिकोणबाट, दार्शनिक दृष्टिकोणबाट व्याख्या गर्दा जहाँसम्म नेपाली कङ्ग्रेसको सिद्धान्त र लोकतान्त्रिक समाजवादको प्रसङ्ग छ, अरुणजी, त्यो दोस्रो विश्वयुद्धभन्दा पछाडि र सन् 1990 भन्दा अगाडिको करिब 5 दशकको समय त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय दृष्टिकोणले नै त्यो लोकतान्त्रिक समाज सबभन्दा पपुलर, सबभन्दा लोकप्रिय राजनीतिक अवधारणा थियो हैन। र खास गरी तेस्रो विश्वका अल्पविकसित र विकासशील देशहरूमा त्यो धारणा बढी लोकप्रिय थियो हैन। त्यस कारणले त्यो तत्कालीन सन्दर्भमा नेपाली कङ्ग्रेसले पनि लोकतान्त्रिक समाजवादलाई आफ्नो मार्गनिर्देशक सिद्धान्तको रूपमा अङ्गीकार गरेको थियो। औपचारिक रूपमा चाहिँ नेपाली काङ्ग्रेसले लोकतान्त्रिक समाजवाद 2012 सालमा वीरगञ्जको महाधिवेशनदेखि अनुसरण गरेको हो। तर त्योभन्दा अगाडि नै खास गरी नेपाली कङ्ग्रेसका संस्थापक नेता हैन, जसले नेपाली कङ्ग्रेसको सिद्धान्त र आदर्शलाई चाहिँ हैन अब का प्रणेता नै हुनुभयो, उहाँ चाहिँ सिद्धान्तकार नै हुनुभयो हैन। नेपाली कङ्ग्रेसको सिद्धान्त र आदर्श चाहिँ बीपीकै ले नै स्थापित गर्नुभएको थियो हैन। त्यस कारणले यद्यपि उहाँ चाहिँ पहिलेदेखि नै प्रारम्भमा मार्क्सबाट प्रभावित हुनुहुन्थ्यो बीपी कोइराला। त्यसपछि भारतका समाजवादी पार्टी र समाजवादीका पार्टीका नेताहरूसँग उहाँको हैन अत्यन्त निकट र घनिष्ठ सम्बन्ध थियो। र उहाँ बीपी कोइराला चाहिँ भन्दा केवल मार्क्सवादी दर्शन र सिद्धान्तबाट मात्रै होइन कि जीवनशैलीबाट पनि प्रभावित मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ हैन। र तत्कालीन सन्दर्भमा राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै दृष्टिकोणले चाहिँ लोकतान्त्रिक समाजवाद अथवा समाजवाद हैन, कम्युनिस्ट पार्टीहरूले चाहिँ समाजवाद भन्थे र लोकतान्त्रिक प्रणालीमा विश्वास गर्ने पार्टी र नेताहरूले चाहिँ लोकतान्त्रिक समाजवाद, डेमोक्रेटिक सोसलिजम अङ्ग्रेजीमा भन्दाखेरिमा त्यो चाहिँ अत्यन्तै लोकप्रिय अवधारणा थियो। त्यसको प्रत्यक्ष प्रभाव मलाई लाग्छ बीपी कोइराला पनि परेको थियो र नेपाली कङ्ग्रेसमा पनि पर्यो। र 12 सालमा लोकतान्त्रिक समाजवादलाई पार्टीको मार्गनिर्देशक सिद्धान्तको रूपमा, अङ्ग्रेजीभन्दा गाइडिङ प्रिन्सिपलको रूपमा आत्मसात गरेपछि बीपी कोइराला 15 सालमा नेपाली कङ्ग्रेसले 2/3 मत हासिल गरेपछि उहाँ प्रधानमन्त्री हुनुभयो र उहाँले चाहिँ पार्टीको नीति र सिद्धान्त अनुसार चाहिँ त्यसलाई कार्यान्वयन गर्ने अधिकतम प्रयास पनि गर्नुभयो। तर उहाँको कार्यकाल छोटो थियो, 18 महिनाको छोटो कार्यकालमा उहाँको जुन दृष्टिकोण थियो, जुन भिजन थियो, जुन सपना थियो, जुन सङ्कल्प थियो, त्यो अनुसार चाहिँ 18 महिनाको छोटो अवधिमा पुरा हुन सकेन। तथापि के भन्दा उहाँले चाहिँ क्रान्तिकारी भूमि सुधार नीति संसदबाट पारित गरेर के भन्छ तत्कालीन सन्दर्भमा चाहिँ के भन्दा अर्थतन्त्र भनेकै त्यो कृषि र भूमिमा निर्भर थियो होइन। त्यस कारणले गर्दा उहाँले चाहिँ के भन्दा यसको प्रारम्भ के भन्दा कृषि र भूमिबाटै गर्नुपर्छ भन्ने दृष्टिकोणले चाहिँ उहाँ चाहिँ भूमि सुधार नीति अनुसरण गर्नुभएको थियो। तर त्यसभन्दा पछाडि राजाले चाहिँ 70 साल पुस 1 गते होइन लोकतान्त्रिक प्रणालीको कु गरेपछि उहाँ चाहिँ होइन बन्दी जीवनमा जानुभयो। त्यसपछि पनि उहाँले चाहिँ त्यो कार्यान्वयन गर्ने अवसर त उहाँले पाउनु भएन होइन। तथापि लोकतान्त्रिक समाजवादको बारेमा उहाँकै पनि के भन्दा फुटकर अन्तर्वार्ताहरू आए, फुटकर आलेखहरू आए, फुटकर विचारहरू आए र उहाँले आत्मवृत्तान्तमा पनि के कुरा उल्लेख गर्नुभएको छ भन्दा लोकतान्त्रिक समाजवादको बारेमा मैले अलिक गहन अध्ययन गरेर, गहन अध्ययन अनुसन्धान गरेर त्यो अन्तर्राष्ट्रिय मोडेलबाट पनि शिक्षा हासिल गर्ने, तर नेपालको परिदृश्यमा चाहिँ, नेपालको परिवेशमा चाहिँ मौलिक खालको समाजवादको मोडेल विकास गर्ने मेरो इच्छा थियो। खास गरी उहाँको दुईवटा इच्छा थियो, एक चाहिँ समाजवादको मोडेलको बारेमा ठोस दस्तावेज प्रकाशित गर्ने र अर्को चाहिँ के भन्दा नेपाली काङ्ग्रेसको इतिहास लेख्ने। मेरो यो दुईवटा कुरा चाहिँ अपूर्ण भयो भनेर स्वयं बीपी कोइरालाले पनि भन्नुभएको थियो। त्यस कारण के भन्दा त्यो नेपाली कङ्ग्रेसले मार्गनिर्देशक सिद्धान्तको रूपमा अनुसरण गरे पनि यसको बारेमा अध्ययन अनुसन्धान गरेर ठोस नीतिगत दस्तावेज नआएको कारणले गर्दा कतिपय सन्दर्भमा नेताहरूको बिचमा पनि समाजवादलाई कुनै नेताले कसरी परिभाषित गरेको देखिन्छ, कुनै नेताले कसरी परिभाषित गरेको देखिन्छ होइन। प्रारम्भमा बीपी कोइराला नै मार्क्सबाट प्रभावित हुनुहुन्थ्यो होइन, तर जीवनको उत्तरार्धमा उहाँ फेरि अलिक बढी चाहिँ गान्धीबाट प्रभावित भएको देखिन्छ होइन। स्मल is beautiful भन्ने जर्मन दार्शनिक सुमाकर छन्, उहाँबाट अलिक बढी प्रभावित भएको देखिन्छ। त्यस कारण त्यो समाजवादको बारेमा जसरी ठोस दृष्टिकोण आउनुपर्ने पहिलो त्यो दृष्टिकोण आएन। दोस्रो के भन्दा चाहिँ अब यो खास गरी सन् 1990 भन्दा पछाडि जसरी होइन विश्वव्यापी रूपमै उदार लोकतन्त्रको विजय भयो र खास गरी भूमण्डलीकरण र आर्थिक उदारीकरणको सन्दर्भ आयो, त्यसको परिदृश्यमा हेर्दा कतिपय सन्दर्भमा हेर्दा चाहिँ लोकतान्त्रिक समाजवादलाई नै पुनर्व्याख्या गर्नुपर्ने हो कि, लोकतान्त्रिक समाजवादलाई नै पुनर्परिभाषित गर्नुपर्ने हो कि होइन, लोकतान्त्रिक समाजवादको नीति सिद्धान्त र विचारलाई नै अद्यावधिक गर्नुपर्ने हो कि, अपडेट गर्नुपर्ने हो कि भन्ने बहस चाहिँ त्यो अन्तर्राष्ट्रिय राजनीतिक परिधिमा पनि चलिरहेको छ र नेपालमा पनि चलिरहेको छ र नेपाली कङ्ग्रेसभित्र पनि चलिरहेको छ। इभन वामपन्थी राजनीतिक पार्टीहरूका बिचमा पनि यो समाजवाद, लोकतान्त्रिक समाजवाद, आर्थिक उदारीकरण, होइन, खुला नीति र भूमण्डलीकरण जस्ता विषयमा चाहिँ गम्भीर छलफल र बहसको विषय भएको कारणले गर्दा मलाई अहिले के लाग्छ भन्दा नेपाली कङ्ग्रेसको लोकतान्त्रिक समाजवाद नेपाली कङ्ग्रेसको मार्गनिर्देशक सिद्धान्त हो। तथापि जसरी दोस्रो विश्वयुद्धदेखि सन् 1990 को बिचको जुन होइन कालखण्ड थियो र 1990देखि जसरी उदार लोकतन्त्रको विजय, उदार अर्थनीति, भूमण्डलीकरण, सूचना प्रविधिको विकास र खास गरी यो अहिले चाहिँ चौथो औद्योगिक क्रान्तिको युग भनिन्छ होइन, यो परिदृश्यमा चाहिँ मेरो विचारमा चाहिँ लोकतान्त्रिक समाजवादलाई पुनर्परिभाषा र पुनर्व्याख्या गर्न चाहिँ आवश्यक छ।
यहाँलाई मैले अलिकति यो सैद्धान्तिक कुरो गर्दाखेरि एउटा शब्दावलीमा जाउँ। प्रजातान्त्रिक समाजवाद भन्ने काङ्ग्रेसको दस्तावेजमा छ जस्तो लाग्छ मलाई, होइन?
हो,
अर्थात् त्यसलाई हामीले यहाँले लोकतान्त्रिक समाजवाद भनिराख्नु भएको छ, अब डेमोक्रेटिक सोसियलिजम भनिहालिन्छ अङ्ग्रेजीमा।
हजुर, हो,
यो चाहिँ पहिले चाहिँ प्रजातान्त्रिक भनेर आयो, अब गणतन्त्र आएपछि यसलाई लोकतान्त्रिक भन्ने होइन, एउटा टेक्निकल कुरो मात्रै मैले सरलाई भने।
ठिक हो, लोकतान्त्रिक भयो, हजुर, हो हो हो।
यहाँले भनिराख्दाखेरि 1990देखि यता चाहिँ जुन विश्व राजनीतिमा उदारीकरणतर्फ जुन एउटा त्यो लगभग विचारधाराको युग पनि सकिएको भन्छ त्यतिखेर, होइन? त्यस्तै ठ्याक्कै हाम्रोमा पनि अब 90मा हामी प्रजातन्त्र आयो, यो पञ्चायती व्यवस्था गयो, होइन? त्यस पछाडि नेपाली काङ्ग्रेसले अब सरकार चलायो लामो समय, अर्थ मन्त्रालय काङ्ग्रेसका नेताहरूले चलाउनु भयो, अर्थविदहरूले चलाउनु भयो। हाम्रोमा पनि बहस के चल्यो भन्दाखेरि हामीले चाहिँ अब निजीकरणतिर देशलाई काङ्ग्रेसले लग्यो भन्ने खालको आरोप पनि लाग्यो। यो पुनर्विचार नगरी, पुनर्व्याख्या नगरी, कुनै त्यस्तो विश्लेषण नगरिकन काङ्ग्रेसको नीति एकातिर अब लोकतान्त्रिक समाजवाद, प्रजातान्त्रिक समाजवाद, व्यवहार चाहिँ अर्कातिर यो उदारीकरणतिर गएको, अर्थात् काङ्ग्रेसले त्यतिखेर मिस्टेक गरेको या सही गरेको, त्यो चाहिँ अलिकति केही काङ्ग्रेसको त्यो पोलिसीमा केही अलमल भएको भनौँ त्यो 46देखि यताको दशकमा।
तपाईँले अत्यन्त सान्दर्भिक प्रश्न गर्नुभयो। खास गरी 2046मा नेपालमा लोकतन्त्र स्थापना भयो, त्यसपछि 48 सालको निर्वाचनबाट नेपाली कङ्ग्रेसको बहुमतको सरकार बन्यो र त्यो बहुमतको सरकार बनिसकेपछि गिरिजादत्त कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, महेश आचार्य अर्थमन्त्री हुनुहुन्थ्यो र डाक्टर रामशरण महत योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि त्यो सरकारले के गर्यो भन्दा चाहिँ नेपाली कङ्ग्रेसको मार्गनिर्देशक सिद्धान्त लोकतान्त्रिक समाजवाद हुँदाहुँदै पनि त्यो सरकारले उदार अर्थनीति अनुसरण गर्यो। उदार अर्थनीति अनुसरण गरिसकेपछि नेपाली कङ्ग्रेसभित्रै गम्भीर बहस मात्रै होइन, विवादको सिर्जना भयो होइन। एउटा समूहले के भन्यो भन्दा नेपाली कङ्ग्रेसको मार्गनिर्देशक सिद्धान्त भनेको लोकतान्त्रिक समाजवाद नै हो, हामीले समाजवादी नीति अनुसार नै अर्थतन्त्र अगाडि बढाउनु पर्ने हुन्छ, त्यो भए मात्रै देशको विकास हुन्छ। बीपी कोइरालाले देखेको सपना पनि त्यही नै थियो, नेपाली कङ्ग्रेसको नीति पनि त्यही नै हो र हाम्रो सङ्कल्प पनि यही नै हो, हामीले पनि यही नै सङ्कल्प गरेर निर्वाचनमा गएका थियौँ भन्ने एउटा विचार र दृष्टिकोण पार्टीभित्र सशक्त थियो। सँगसँगै के भन्दा जुन 1990 भन्दा पछाडिको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक र आर्थिक परिदृश्य थियो र सँगसँगै के भन्दा वासिङटन कन्सेन्सस पनि आइसकेको थियो, त्यो परिदृश्यमा के भन्दा सरकारले खास गरी अर्थमन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री र योजना आयोगको उपाध्यक्षले चाहिँ के भन्दा अहिलेको परिवेशमा नेपाली कङ्ग्रेसको गाइडिङ प्रिन्सिपल उनीहरूले मार्गनिर्देशक सिद्धान्त लोकतान्त्रिक समाजवाद हुँदाहुँदै पनि यसलाई चाहिँ हामीले के भन्दा अहिलेको अन्तर्राष्ट्रिय विश्व राजनीतिक र आर्थिक परिवेशलाई समेत मध्यनजर गर्दै हामी खुला अर्थनीतिमा जानुपर्छ होइन। यो भनेको के भन्दा भूमण्डलीकरणको युग पनि हो, खुला अर्थनीतिको युग पनि हो, बजारमुखी अर्थनीतिको युग पनि हो, निजीकरणको युग पनि हो। अहिलेको युगभन्दा अहिलेको विश्वको रियालिटी यही नै हो। अहिलेको होइन विश्वको आर्थिक अर्थतन्त्रको वास्तविकता यही नै हो। त्यस कारणले यो वास्तविकताभन्दा हामी पृथक हुन सक्दैनौँ। त्यहाँदेखि यसलाई पनि हामीले के भन्दा नेपाली कङ्ग्रेसको नीतिकै रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढ्नुपर्छ, बढाउनु आवश्यक छ भन्ने चाहिँ सरकारको दृष्टिकोण त्यो दृष्टिकोण आयो। त्यस कारणले यसमा पार्टीभित्रै गम्भीर बहस पनि भयो, बहस मात्रै भएन विवाद पनि भयो। कतिपय समय र सन्दर्भमा के भन्दा गम्भीर सैद्धान्तिक विवाद पार्टीभित्रै पनि सृजना भयो। त्यस कारणले यसले यो कारणमा मेरो विचारमा यो बहस हुनु स्वाभाविक थियो, केही हदसम्म यो विवाद हुनु स्वाभाविक पनि थियो होइन। तर के भन्दा यसमा चाहिँ मेरो विचारमा विवाद बढी भयो पार्टीमा, बहस कम भयो होइन। यो बहस र विवादको आधारमा राष्ट्रिय र अन्तर्राष्ट्रिय परिदृश्यलाई समेत अध्ययन गरेर अनुसन्धान गरेर राजनीतिक परिस्थिति के हो, होइन, आर्थिक परिस्थिति के हो, अर्थतन्त्र के हो, विकास मोडेल के हो, होइन, लोकतान्त्रिक समाजवादको अर्थनीति र विकास मोडेल के हो, होइन, उदारवादी अर्थतन्त्रको अर्थनीति र विकास मोडेल चाहिँ के हो, होइन, नेपालको सन्दर्भमा उपयुक्त छ कि छैन, छ भने कसरी यसको सृजनात्मक प्रयोग गर्ने भन्ने बारेमा जति एउटा वस्तुगत र अङ्ग्रेजी भन्छ एउटा इन्फर्म डिबेट भन्छ नि, एउटा सुसूचित बहस, एउटा वस्तुनिष्ठ बहस, त्यो पनि के भन्दा अध्ययन र अनुसन्धानमा आधारित जसरी हुनुपर्ने त्यसरी भएन। त्यस कारणले गर्दा के भन्दा नेपाली कङ्ग्रेसले निश्चित रूपमा चाहिँ 48 सालको इकोनोमिक आर्थिक नीतिमा एउटा पोलिसी डिपार्चर नै थियो। त्यो पोलिसी डिपार्चरले मलाई लाग्छ नेपालको अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्यो, होइन। तर सकारात्मक प्रभाव पर्दा पर्दै पनि त्यो नीति उपयुक्त हुँदाहुँदै पनि नेपाली कङ्ग्रेसले त्यसको पूर्ण रूपमा स्वामित्व लिन नसकेको कारणले गर्दा र पार्टीभित्रै विवाद भएको कारणले गर्दा त्यसको नकारात्मक म्यासेज गयो एक। दोस्रो चाहिँ नेपालका वामपन्थी पार्टीहरूले चाहिँ के भन्दा होइन, नेपाली कङ्ग्रेस चाहिँ पुँजीवादी अर्थनीति अनुसरण गर्यो, पुँजीवादी अर्थनीति अनुसरण गरेको कारणले गर्दा होइन पुँजीपति वर्गको मात्रै हितमा काम गर्यो, श्रमजीवी वर्गको पक्षमा काम गर्न सकेन। यसले गर्दा चाहिँ झन् आर्थिक असमानता बढ्यो, धनी र गरिबका बिचको दूरी झन् बढ्ने भयो। त्यस कारणले यो अर्थनीति नै असफल छ, नेपालको लागि उपयुक्त छैन, त्यस कारणले यो खालको समस्या सिर्जना भयो भनेर चाहिँ प्रतिपक्षी पार्टीहरूले समेत त्यो आरोप लगाएको कारणले गर्दा के भन्दा नेपाली कङ्ग्रेसले अनुसरण गरेको अर्थनीतिको विपक्षमा सशक्त रूपमा चाहिँ न्यारेटिभ बन्यो। किन पार्टीभित्रैबाट पनि विरोध भयो, प्रतिपक्षी पार्टीहरूले पनि त्यसको विरोध गरे। त्यस कारणले गर्दा त्यो नेपाली कङ्ग्रेसले के भन्दा तत्कालीन सन्दर्भमा देशका लागि उपयुक्त नीति अनुसरण गर्दा गर्दै पनि यसको न्यारेटिभ चाहिँ नेगेटिभ बन्यो। र खास गरी 51 सालमा चाहिँ मध्यावधि निर्वाचन भयो। 48देखि 51सम्म नेपालको आर्थिक उदारीकरणको कारणले गर्दा अर्थतन्त्रमा सकारात्मक पक्षहरू हासिल भएका थिए। तर त्यसपछि 52 सालभन्दा पछाडि चाहिँ जुन आर्थिक उदारीकरणको नीति थियो नि, त्यो चाहिँ भन्दा कतिपय समय सन्दर्भमा चाहिँ त्यो चाहिँ के भन्दा अगाडि बढ्न नसकेको कारणले गर्दाखेरिमा चाहिँ अपेक्षाकृत आर्थिक सामाजिक उपलब्धिहरू हामीले हासिल गर्न सकेनौँ, होइन, विकासको मोडेल पनि उपयुक्त भएन। त्यसले गर्दा राजनीतिक अस्थिरता पनि भयो र त्यो इकोनोमिक रिफर्म आर्थिक सुधारको प्रक्रियालाई चाहिँ अगाडि बढाउने कुरामा त्यसमा नेपाली कङ्ग्रेसको पनि कमिटमेन्ट भएन, प्रतिबद्धता भएन। सरकार पनि एमालेको अल्पमतको सरकार बन्यो, त्यो सरकारले त्यो आर्थिक उदारीकरणको नीतिलाई अगाडि बढाएन। त्यसपछि नेपाली कङ्ग्रेस सरकारमा संयुक्त सरकार बन्यो। तर त्यो त्यसपछि बनेका सरकारहरूले चाहिँ के भन्दा त्यो देशको अर्थतन्त्रलाई ध्यानमा राखेर राज्य सत्ता सञ्चालन गर्ने भन्दा पनि सत्तामा कसरी टिक्न सकिन्छ, खालि राजनीतिक मुद्दामा बढी केन्द्रीकृत भएको कारणले गर्दा यो आर्थिक सुधारको प्रक्रिया अगाडि बढ्न सकेन। त्यस कारणले गर्दा अपेक्षाकृत यद्यपि तत्कालीन सरकारले अनुसरण गरेका नीतिहरूको बारेमा पनि छलफलको विषय हो, बहसको विषय हो, विवादको विषय हो, जे गर्यो सबै राम्रो गर्यो भन्ने पनि होइन, तर नीति चाहिँ तत्कालीन सन्दर्भमा उपयुक्त थियो र सकारात्मक दिशातर्फ उन्मुख चाहिँ थियो। तथापि त्यसका आफ्नै विकृति विसङ्गतिहरू थिए, होइन। त्यसका विकृति विसङ्गतिहरूलाई चाहिँ न्यूनीकरण गरेर खास गरी अर्थनीति र विकास मोडेलको बारेमा जति गहन छलफल बहस गरेर एउटा ठोस निष्कर्षमा पुग्नुपर्ने थियो नेपाली कङ्ग्रेस। के भन्दा यो नीतिको नेतृत्व गरेको त नेपाली कङ्ग्रेसले हो नि त, यो नीतिको भनेको त नेपाली कङ्ग्रेसको नीति हो नि त, अरू पोलिटिकल पार्टीहरूको नीति थिएन, होइन। यसमा चाहिँ के भन्दा नेपाली कङ्ग्रेस त्यो सैद्धान्तिक वैचारिक बहस गरेर ठोस नीति तय गर्ने कुरामा पनि चुक्यो एक। दोस्रो चाहिँ के भन्दा यो पार्टीले नै यसको ओनरसिप लिन स्वामित्व लिन सकेन दुई। तेस्रो के भन्दाखेरिमा प्रतिपक्षी पार्टीहरू, वामपन्थी पार्टीहरू र सार्वजनिक सञ्चार माध्यममा पनि यो निजीकरणको बारेमा नकारात्मक न्यारेटिभ बनेको कारणले गर्दा भएका आर्थिक उपलब्धिहरू पनि छायामा परे र नेपाली कङ्ग्रेसको दृष्टिकोण पनि के भन्दा प्रतिरक्षात्मक भयो। त्यस कारणले गर्दा यो समग्रमै यो न्यारेटिभ नै नेपालको सन्दर्भमा के भन्दा अलोकप्रिय भयो। नेपाली कङ्ग्रेसले गलत नीति अनुसरण गरेको कारणले गर्दा देशको विकास भएन भन्ने खालको न्यारेटिभ बन्न पुग्यो।
भन्ने नै ठ्याक्कै यस्तै भवितव्य चाहिँ 62-63को आन्दोलन पछाडि आउँदाखेरि होइन, त्यतिखेर आउँदाखेरि नेपाली काङ्ग्रेस झन् रातो देखियो, कम्युनिस्ट जस्तो देखेर आयो नि, किनभने संविधानमा समाजवाद लेखेको छ।
हो,
अहिले सबै कम्युनिस्टहरू पनि माओवादी एमाले सबै के भन्छन् भने हामीले समाजवाद उन्मुख संविधान बनाएका छौँ, नेपाली काङ्ग्रेस पनि यसमा सहमत छ। अब 46को दशकमा हेर्दाखेरि प्रजातान्त्रिक समाजवाद पार्टीको नीति हुँदाहुँदै पनि विश्व अर्थतन्त्रको मोडलबाट अलग हुन हामी सक्दैनौँ, भूमण्डलीकरणबाट अलग हुन सक्दैनौँ भनेर निजीकरण र उदारीकरणतिर कांग्रेस त्यतातिर अलिकति बढी केन्द्रित देखियो। यता आउँदा चाहिँ फेरि सट्ट कम्युनिस्टहरूसँग सहकार्य गर्ने, गठबन्धन गर्ने, मिलेर अगाडि बढ्ने, हुँदाहुँदा अब सरकार पनि सँगै बनाउने, अब सिद्धान्त पनि समाजवाद बनाउने, अनि बीपीले भनेको राजासँग घाँटी जोडिएको छ भन्ने सिद्धान्त पनि छोडेर गणतन्त्रमा पनि जाने गर्दाखेरि 62-63मा आउँदाखेरि चाहिँ नेपाली कांग्रेस त्यो प्रजातान्त्रिक समाजवादको नीतिभन्दा पनि अझै देब्रेतिर, अझै लेफ्टतिर गएको हो। यो त झन् कांग्रेसमा यो वैचारिक रिक्तता अनि अलिकति बाटोको अलिकति अलमल हो। अब अहिले गठबन्धनसम्म आएर कुरा गर्दा
अहिले नेपाली कांग्रेसमा वास्तवमा यो लोकतन्त्रवादी पार्टीहरूमा सैद्धान्तिक वैचारिक बहसको संस्कृति हुन्छ। त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै लोकतन्त्रवादी पार्टीहरूमा हुन्छ, कम्युनिस्ट पार्टीहरूमा पनि हुन्छ होइन, तर सैद्धान्तिक वैचारिक बहस बढी चाहिँ लोकतन्त्रवादी पार्टीमा हुन्छ र त्यो सैद्धान्तिक वैचारिक बहसको आधारमा त्यो पार्टीले आफ्नो विचार, दृष्टिकोण र सिद्धान्तहरूलाई अपडेट भनेको अद्यावधिक पनि गर्दै जान्छ र अब समय र परिस्थिति अनुसार के भन्दा आफूलाई परिष्कृत परिमार्जन पनि गर्दै जान्छ। लोकतन्त्रवादी पार्टीले पनि गर्छ, त्यो लोकतन्त्रले पनि गर्छ, उदार लोकतन्त्रले पनि गर्छ र उदार अर्थनीति पक्षधर विचारले पनि गर्छ। त्यही कारणले गर्दा यसरी के भन्दाखेरि चाहिँ बहस हुने, अध्ययन अनुसन्धान गर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेरेर आफूलाई अपडेट र परिमार्जन हुँदै गर्दै गएको कारणले गर्दा मात्रै उदार लोकतन्त्र पनि टिकेको हो र उदार अर्थतन्त्र पनि टिकेको हो। नत्र के भन्दा संसारमा धेरै राजनीतिक प्रणालीहरू आए, धेरै आर्थिक प्रणालीहरू, सबै प्रणालीहरू यसरी टिकेका छैनन् नि त। त्यस्तै लोकतन्त्रमा विश्वास गर्ने कारणले गर्दा, उदार लोकतन्त्रमा विश्वास गर्ने कारणले गर्दा नेपाली कांग्रेसले पनि पार्टीभित्र सैद्धान्तिक वैचारिक बहस गरेर होइन, सैद्धान्तिक वैचारिक बहसको आधारमा श्रेष्ठता हासिल गर्दै होइन आफ्नो विचार, सिद्धान्त र पार्टीलाई जनतामा स्थापित गर्दै जानुपर्ने थियो। त्यो कुरामा चाहिँ नेपाली कांग्रेस चुकेको छ। बीपी कोइरालाको पालामा उहाँ होइन दार्शनिक हुनुहुन्थ्यो, बौद्धिक हुनुहुन्थ्यो, होइन अध्ययन गर्नुहुन्थ्यो, अनुसन्धान गर्नुहुन्थ्यो, तर्कपूर्ण कुरा गर्नुहुन्थ्यो, होइन पार्टीका नेता कार्यकर्ता पनि कन्भिन्स गर्नुहुन्थ्यो, होइन दर्शन भेट पाउँदा राजासँग पनि तर्कपूर्ण कुरा गरेर कन्भिन्स गर्नुहुन्थ्यो, विदेशी नेताहरू राजनेताहरूसँग भेट्दा पनि उहाँले के भन्दा तर्कपूर्ण कुरा गरेर चाहिँ होइन नेपाल जस्तो देशमा पनि यस्तो नेता हुने रहेछ होइन भन्ने त्यो खालको छवि नेपाली कांग्रेसको थियो होइन। तर बीपी कोइरालाको अवसानभन्दा पछाडि पार्टीभित्र अध्ययन गर्ने, अनुसन्धान गर्ने, सैद्धान्तिक वैचारिक बहस गर्ने त्यो संस्कृतिकै नै कमजोर हुँदै गयो, क्षयीकरण हुँदै गयो। खास गरी 48 सालमा सत्तामा आएपछि त नेपाली कांग्रेसभन्दा अलिक बढी सत्तामुखी पनि हुँदै गयो। पार्टीभित्र त्यो सैद्धान्तिक वैचारिक छलफल गर्ने, बहस गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने त्यो पार्टीमा पनि त्यो पङ्क्ति नेतादेखि कार्यकर्तासम्म नै त्यो पङ्क्ति नै कमजोर हुँदै गयो। त्यस कारणले कतिपय सन्दर्भमा चाहिँ पार्टीभित्र त सैद्धान्तिक वैचारिक बहसको शून्यता अथवा रिक्तता कम र सत्तामुखी प्रवृत्ति बढी जस्तो भने देखियो। जहाँसम्म 62-63 को सन्दर्भभन्दा पछाडि नेपाली कांग्रेसमा पहिलो कुरो चाहिँ पार्टीमा सैद्धान्तिक वैचारिक बहस कमजोर, अर्कोतिर चाहिँ के भन्दा वामपन्थी पार्टीहरूको सङ्गतको कारणले गर्दा कतै नेपाली कांग्रेस नै वामपन्थीकरण हुँदै गयो कि भन्ने बहस कतिपय सन्दर्भमा पार्टीभित्र पनि आयो। तपाईँले अहिले प्रश्नमा पनि उल्लेख गर्नुभयो। मलाई लाग्छ राजनीतिक र आर्थिक दुवै दृष्टिकोणले चाहिँ मेरो विचारमा नेपाली कांग्रेस सकारात्मक दिशातर्फै छ। किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको त नेपाली कांग्रेसको एजेन्डा हो नि त, त्यो वामपन्थीहरूको एजेन्डा त होइन। वामपन्थीको त जनवादी गणतन्त्र हो नि त होइन। त्यो नेकपा एमाले पनि, माओवादीले पनि, अन्य वामपन्थी पार्टीहरूले पनि आफ्नो जनवादी कम्युनिस्ट शब्दावलीमा भन्दाखेरिमा चाहिँ होइन त्यो जनवादी गणतन्त्रको एजेन्डालाई छोडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको त नेपाली कांग्रेसको एजेन्डा हो, लोकतन्त्रवादी पार्टीको एजेन्डा हो, उदार लोकतन्त्रवादी पार्टीको एजेन्डा हो। त्यो एजेन्डामा आए र कतिपय सन्दर्भमा हेर्दा चाहिँ त्यो नेपाली कांग्रेसले चाहिँ खास गरी त्यो 52 सालमादेखि स्थगन भएको यो उदार अर्थनीति र उदारीकरणको जुन यो आर्थिक सुधारको प्रक्रिया चाहिँ अवरुद्ध भएको कारणले गर्दा कतिपय समय र सन्दर्भमा चाहिँ नेपालको न्यारेटिभ चाहिँ सन् 50को दशकदेखि यो 70को दशकसम्म बिचको दुई दशक चाहिँ त्यो वामपन्थी न्यारेटिभबाट डोमिनेन्ट भयो कि नेपालको न्यारेटिभ चाहिँ पोलिटिकल न्यारेटिभ पनि डोमिनेन्ट भयो, इकोनोमिक एजेन्डा पनि डोमिनेन्ट भयो र सोसल एजेन्डा पनि डोमिनेन्ट भयो।
इकोनोमी
किन भन्दा नेपाली कङ्ग्रेस सत्तामा भयो, सत्तामुखी चरित्र देखियो उसमा होइन, सैद्धान्तिक वैचारिक छलफल भएन। तर वामपन्थी पार्टीहरूले के भन्दा एउटा वामपन्थी पार्टी त सशस्त्र सङ्घर्षमै थियो, उसले अल्टरनेटिभ एजेन्डाहरू उठाएको थियो, सँगसँगै भएको प्रतिपक्षमा भएको अथवा कतिपय उसमा चाहिँ सत्तामा पनि भए पनि खास गरी के भन्दा नेकपा एमाले पनि होइन नेपाली कङ्ग्रेसको विकल्पमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक एजेन्डाहरू चाहिँ सशक्त रूपमा उठाउँदै आएको थियो। त्यही त्यो करिब दुई दशक चाहिँ के भन्दा त्यो नेपाली कङ्ग्रेस प्रतिरक्षात्मक भयो, वामपन्थी पार्टीहरू के भन्दा अलि अफेन्सिभ भए होइन। र कतै चाहिँ के भन्दा हामी चाहिँ यो सामाजिक आर्थिक मुद्दामा चाहिँ हामी कमजोर भयौँ कि वामपन्थीहरू बढी प्रगतिशील भयो कि, त्यसैले कतिपय समय र सन्दर्भमा हामीले पनि के भन्दा प्रगतिशील एजेन्डाहरू उठाउनु पर्ने आवश्यक देखियो। र खास गरी के भन्दा हामीले अर्थतन्त्रको बारेमा चाहिँ हामी नेपाली कङ्ग्रेस चाहिँ अलिकति समीक्षा गर्नुपर्ने भयो, आत्मसमीक्षा गर्नुपर्ने भयो र मोर प्रगतिशील नीति अनुसरण गर्नुपर्ने भयो भन्ने खालको चिन्तनको बीजारोपण पनि नेपाली कङ्ग्रेसभित्र चाहिँ भएको देखिन्छ। र खास गरी राजनीतिक मुद्दामा चाहिँ गणतन्त्रमा जाने कि नजाने भन्ने बारेमा पनि ठुलो डिबेट चलेको थियो पार्टीभित्र होइन। तर अल्टिमेटली के भन्दा नेपाली काङ्ग्रेस गणतन्त्रमै गयो, गणतन्त्रमा गयो कारणले गर्दा वामपन्थीहरूसँग नेपाली काङ्ग्रेसकै वामपन्थीकरण भयो र त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस कमजोर भयो होइन। बीपी कोइरालाकै विचारलाई पनि नेपाली काङ्ग्रेस त्यागेर अनि वामपन्थीको एजेन्डाबाट अलिक बढी प्रभावित भयो, त्यस कारणले गर्दा आफ्नो जनाधार नै कमजोर भयो, त्यस कारणले नेपाली काङ्ग्रेस कमजोर हुँदै गयो भन्ने डिबेट पनि नेपाली काङ्ग्रेस पार्टी पङ्क्तिभित्र चाहिँ चलिरहेको छ। खास गरी त्यो कन्जर्भेटिभ स्कुल, खास गरी कन्जर्भेटिभ समूहले चाहिँ त्यो एजेन्डालाई चाहिँ उठाउँदै आएको देखिन्छ। तर मलाई चाहिँ के लाग्छ भन्दा नेपाली काङ्ग्रेस उदार लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको कारणले गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाली काङ्ग्रेसकै एजेन्डा हो। लोकतन्त्र राजनीतिक दृष्टिकोणले नेपाली काङ्ग्रेसको दृष्टिकोण स्पष्ट छ, तर आर्थिक अर्थतन्त्रको बारेमा, अर्थनीति र विकास मोडेलको बारेमा नेपाली काङ्ग्रेसको एजेन्डा जति स्पष्ट हुनुपर्ने हो त्यति स्पष्ट छैन, एक। र दोस्रो चाहिँ के भन्दा जुन दृष्टिकोण नेपाली काङ्ग्रेसको छ त्यो दृष्टिकोण पनि नेपाली काङ्ग्रेसले जनतासँग इफेक्टिभली कम्युनिकेट गर्न सकेको छैन होइन। प्रभावकारी रूपमा जनतालाई चाहिँ भन्दा सञ्चार गरेर जनतालाई त्यसमा कन्भिन्स गर्न सकेको छैन, दोस्रो कमजोरी। र तेस्रो कमजोरी चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा अहिलेको खास गरी चौथो औद्योगिक क्रान्तिको युगमा जसरी सूचना प्रविधिको विकास भएको छ, जसरी भूमण्डलीकरण भएको छ, जसरी उदार अर्थनीतिहरूको विकास भएको छ, यद्यपि अहिले उदार अर्थतन्त्रकै बारेमा र भूमण्डलीकरणकै बारेमा पनि होइन विश्वव्यापी रूपमा बहस नभएको होइन, बहस भइरहेको छ। त्यो बहस अमेरिकामा पनि भएको छ, त्यो बहस बेलायतमा पनि भएको छ, त्यो बहस चिनमा पनि भएको छ, त्यो बहस भारतमा पनि भएको छ, त्यो बहस नेपालमा पनि परेको छ होइन। र अन्तर्राष्ट्रिय राजनीतिक आर्थिक लहरको असर प्रभाव नेपालमा पनि होइन 1990देखि अहिलेसम्म पर्दै पनि आएको छ, त्यसको परोक्ष र प्रत्यक्ष असर हामीलाई पर्दै पनि आएको छ। त्यो बहसको विषय हो। तर पनि नेपाली कङ्ग्रेसले चाहिँ जति ठोस दृष्टिकोण तय गर्नुपर्ने थियो त्यो दृष्टिकोण तय गर्न पनि सकेन र आफ्नो कार्यकालमा भएका आर्थिक उपलब्धिहरूलाई पनि जनतामा सशक्त जनतामा पुर्याएर जनतालाई कन्भिन्स गर्न नसकेको कारणले गर्दा तपाईँले प्रश्न गरे जस्तै नेपाली कङ्ग्रेस आर्थिक अर्थतन्त्र, अर्थनीति, आर्थिक एजेन्डा र विकास मोडेलका दृष्टिकोणले चाहिँ नेपाली कङ्ग्रेस अहिले प्रतिरक्षात्मक भएको देखिन्छ।
र अलमलमै छ भन्दा पनि आरोप लाउँदा हुन्छ।
कतिपय सन्दर्भमा अन्यलता पनि देखिन्छ, विवाद पनि छ, अन्यलता पनि देखिन्छ।
जस्तो अघि मैले सोधेको प्रश्न, हामी समाजवाद उन्मुख र समाजवादमा जाने भनेर संविधानमा भन्यौँ, भलै त्यो समाजवाद कस्तो भन्ने कुरामा सबैले आफ्नो आफ्नो तरिकाले व्याख्या गर्छन्, कम्युनिस्टले एक तरिकाले गर्छन्, काङ्ग्रेसले एक तरिकाले गर्छ। अब अघि यहाँले सुरुमै भन्नुभयो बीपीले प्रजातान्त्रिक समाजवादको अर्थात् नेपाली मोडलको समाजवादको खाका कोर्न भ्याउनु भएन, अरू कसैले कोर्ने कुरो पनि आएन। अब संविधानमा हामीले एउटा अमूर्त भाषा राखेका छौँ भनेपछि अब त काङ्ग्रेसले पनि त समाजवादको मोडल, यहाँले भने जस्तो समाजवादको मोडल के हुने, विकासको मोडल के हुने, हाम्रो अर्थतन्त्रको मोडल के हुने भन्ने कुरामा काङ्ग्रेसले अलिकति गृह कार्य गर्नुपर्ने रहेछ होइन?
हो, यसका पनि तिनवटा आयाम होलान्। एक, हामी संविधानमा नै समाज उन्मुख देश भन्ने उल्लेख गऱ्यौँ होइन। दोस्रो चाहिँ नेपालका सबै पोलिटिकल राजनीतिक पार्टीहरू समाजवादी छन्। नेपाली काङ्ग्रेस समाजवादी पार्टी, नेकपा एमाले समाजवादी पार्टी, माओवादी समाजवादी पार्टी, हुँदा हुँदा नयाँ पार्टी आयो राष्ट्रिय स्वतन्त्र पार्टी, ऊ पनि समाजवादी पार्टी, उसले पनि संवैधानिक समाजवाद भनेको छ होइन।
जसपा लगायतका सबै समाजवादी भनेको छ,
कतिपय पार्टीको त माधव नेपालदेखि कतिपय त पार्टीका नामैको समाजवादी पार्टीहरू छ।
समाजवादी।
होइन। नेपालको विकास नभएकै समाजवाद नआएको कारणले गर्दा नेपालको विकास नभएको हो भन्ने नेगेटिभ अहिले सबभन्दा पपुलर छ। त्यो भाष्य होइन सबभन्दा लोकप्रिय भइरहेको देखिन्छ होइन। तर समाजवाद भनेको के हो? समाजवादी अर्थनीति भनेको के हो? समाजवादी अर्थतन्त्र कस्तो हुन्छ? समाजवादी अर्थतन्त्रमा विकास मोडल कस्तो हुन्छ? समाजवादी अर्थतन्त्रमा होइन उत्पादन, पुँजी, भूमि, उत्पादनका साधन होइन, लगानीकर्ता अथवा पुँजीपति अथवा श्रमिकका बिचको सम्बन्ध कस्तो हुन्छ होइन? 18औं शताब्दी, 19औं शताब्दीकै, 20औं शताब्दी जस्तो त अहिले होइन होला। यो त होइन चौथो औद्योगिक क्रान्तिको युग हो होइन। त्यसमा चाहिँ म कुनै पनि पोलिटिकल पार्टीको ठोस ठोस दृष्टिकोण पाउँदैन। जहाँसम्म नेपाली कङ्ग्रेसको प्रसङ्ग छ, मलाई चाहिँ के लाग्छ भन्दा नेपाली कङ्ग्रेसको मार्गनिर्देशक सिद्धान्त लोकतान्त्रिक समाजवाद हो, तर परिवर्तित सन्दर्भमा लोकतान्त्रिक समाजवादलाई पुनर्परिभाषा र पुनर्व्याख्या गर्न जरुरी छ। त्यो मेरो दृष्टिकोण हो होइन। किन छ भन्दा चाहिँ के भन्दा जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भमा चाहिँ राजनीतिदेखि होइन अर्थतन्त्रको सेक्टरमा होइन जसरी परिवर्तन आएको छ, जसरी होइन उत्पादन, उत्पादनका साधन, भूमि, पुँजी होइन, लगानीकर्ता, मजदुरको जसरी सम्बन्ध विकसित भयो अथवा फरक भयो, परिभाषै फरक भयो, सम्बन्धै फरक भयो, यो सन्दर्भमा के भन्दा त्यसरी परिभाषित गर्न आवश्यक छ।
एकदम यहाँले इन्ट्रेस्टिङ कुरा गर्नुभयो सर। तपाईँले भनेको यो स्टेटमेन्टलाई नि, यो काङ्ग्रेसले मान्दै आएको लोकतान्त्रिक समाजवादको पुनर्परिभाषा गर्न जरुरी छ भन्दै गर्दा यसको कन्टेन्टमा पनि सरको भित्र कुनै केही आइडियाहरू छन् यसो गर्नुपर्छ भन्ने, कि तपाईँले यसलाई अब अध्ययन गरिनुपर्छ भन्ने तहमा मात्रै तपाईँको निष्कर्ष?
हो, यसको पनि दुईवटा आयाम छ। म दुईवटा आयामबाट तपाईँको यो प्रश्नको उत्तर दिने प्रयास गर्छु। यदि म राजनीतिशास्त्रको विद्यार्थी हो, म अर्थशास्त्रको विद्यार्थी होइन, विकासविद पनि होइन, अर्थशास्त्रको विद्यार्थी पनि होइन, तर मलाई चाहिँ के लाग्छ भन्दा मैले अगाडि उल्लेख गरे जस्तै दोस्रो विश्वयुद्धदेखि 1990को सम्म जुन राजनीतिक पार्टीहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ लोकतान्त्रिक समाजवादी थिए, डेमोक्रेटिक सोसलिस्ट थिए, यो फेरि यो विचारको अवधारणाको विकास भएको पनि फेरि युरोपबाटै हो होइन। त्यति बेला चाहिँ बेलायतको लेबर पार्टीदेखि लिएर जर्मनीको चाहिँ सोसल डेमोक्रेटिक पार्टीसम्म सबै के भन्दा डेमोक्रेटिक सोसलिस्ट थिए होइन। नेपालमा पनि कतिपय सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेसलाई पनि कतिपय नेपाली काङ्ग्रेसको स्क्यान्डिनेभियन कन्ट्रीमा यस्तो हुन्छ, बेलायतमा यस्तो हुन्छ, अरू पार्टीले यस्तो गरेका थिए भनेर विभिन्न समय सन्दर्भमा त्यो उदाहरण दिने र नेपाली काङ्ग्रेसले त्यो नीति छोडेको कारणले यस्तो भयो भन्ने डिबेट पनि चलिरहेको देखिन्छ। तर अहिले के भयो भने जो पार्टी दोस्रो विश्वयुद्ध 1990सम्म सोसल डेमोक्रेट ती डेमोक्रेटिक सोसलिस्ट पार्टीहरू थिए, 1990भन्दा ती के भयो पार्टीहरू के भयो भन्दा डेमोक्रेटिक सोसलिस्टबाट ती के भन्दा सोसल डेमोक्रेट भए, लोकतान्त्रिक समाजवादीबाट सामाजिक लोकतन्त्रवादी भए। यहाँ प्रश्न उठ्न सक्छ होइन, लोकतान्त्रिक समाजवादी र सामाजिक लोकतन्त्रवादी पार्टीको बिचमा के फरक छ? त्यो होइन सिद्धान्तमा के फरक हो, विचारमा के दृष्टिकोण हो, विचारमा के फरक हो, नीतिमा के फरक हो, होइन कार्यक्रममा के फरक हो भन्ने प्रश्न उठ्छ। तर मलाई चाहिँ के लाग्छ भन्दा लोकतान्त्रिक समाजवादमा राज्य र निजी क्षेत्रको भूमिका समान रूपमै भूमिका हुन्छ। राज्य र निजी क्षेत्रको भूमिका यसमा के भन्दा निजी क्षेत्रको भन्दा पनि राज्यको भूमिका बढी हुन्छ भन्ने दृष्टिकोण हो लोकतान्त्रिक समाजवादमा। अब कम्युनिस्टहरूको समाजवाद के भन्दा त्यसमा अर्थतन्त्र भनेको राज्य नियन्त्रित हुन्छ होइन। राज्य नियन्त्रित अर्थतन्त्र भएन भने होइन, सर्वहारा वर्गको अधिनायकत्व भएन भने फेरि त्यहाँ पनि के भन्दा फेरि पुँजीपतिहरूले नै नियन्त्रण गर्छन् अर्थतन्त्र। पुँजीपतिहरूले अर्थतन्त्र नियन्त्रण गरेपछि फेरि के हुन्छ भन्दा मजदुर वर्गको शोषण हुन्छ, किसानको शोषण हुन्छ। त्यस कारणले किसान र मजदुरको होइन हक र हितको सुरक्षाको लागि पनि के भन्दा क्रान्तिकारी भूमि सुधार लागू गर्नुपर्छ। त्यसपछि के भन्दा किसान र मजदुरलाई चाहिँ जमिन दिनुपर्छ। अनि त्यसपछि के भन्दा प्रगतिशील कर अनुसरण गरेर अनि पुँजीपतिमा भएको के भन्दा क्रमिक रूपमा चाहिँ के भन्दा साधन स्रोत चाहिँ न्यूनीकरण गरेर अनि श्रमिक र किसानहरूमा चाहिँ हस्तान्तरण गर्दै जानुपर्छ भन्ने त्यो के भन्दा कम्युनिस्ट आइडियोलोजी भयो। त्यो चाहिँ के भन्दा साम्यवादी विचारधारा भयो, त्यो मार्क्सवादी दृष्टिकोण भयो होइन। यसमा अरू कम्युनिस्ट पार्टीका नेताहरूले खास गरी लेनिनको त यसमा खास ठुलो दृष्टिकोण छैन। केही हदसम्म चाहिँ के भन्दा मजदुरलाई भन्दा पनि अलिक बढी के भन्दा किसानलाई प्राथमिकता दिएको देखिन्छ। चिनको सन्दर्भमा माओले होइन, खास गरी मार्क्सवादको आधारभूत सिद्धान्त त्यही नै हो। अब
लोकतान्त्रिक
सोसल डेमोक्रेसीले के भन्छ भन्दा चाहिँ के भन्दा राज्यको भूमिका हुन्छ, रहनुपर्छ, होइन। राज्यको भूमिका भएन भने बजारवादको नाममा के भन्दा अराजकता हुन्छ, होइन। हामीले के भन्दा 90भन्दा पछाडिकोले, होइन।
यो भनेको 90 पछिकोले
त्यसो भन्दा के भन्दा राज्यको भूमिका हुनुपर्छ, राज्यको भूमिका भन्दा नियमनकारी हुनुपर्छ र राज्यले के भन्दा प्रभावकारी रूपमा नियमन गर्नुपर्छ, होइन। तर राज्यले नीति निर्माण गर्ने तर अर्थतन्त्रको विकासका लागि, रोजगारी सिर्जना गर्नका लागि राज्य नियन्त्रित अर्थतन्त्र होइन कि निजी क्षेत्रलाई चाहिँ के भन्दा प्रोत्साहित गरेर अर्थतन्त्रको विकास गर्न सकिन्छ। तर त्यसरी अर्थतन्त्रको विकास गर्दा राज्यको भूमिका नियमनकारी हुनुपर्छ, राज्यले नीति निर्माण गर्छ, राज्यले प्रभावकारी रूपमा नियमन गर्छ। राज्यले प्रभावकारी रूपमा नियमन गर्न सकेन भने त्यो चाहिँ पुँजीवाद हुन्छ। त्यसले के भन्दा त्यो शासन, त्यो अर्थतन्त्रले त्यो के भन्दा केवल पुँजीपति वर्गको मात्रै हित हेर्छ, होइन। कर पनि के भन्दा प्रगतिशील हुँदैन, मजदुरहरूको चाहिँ के भन्दा ज्याला पनि कम हुन्छ, उनीहरू चाहिँ बढी नाफाखोरी हुन्छन्। हुन त यद्यपि यसमा मार्क्सले पनि लामो व्याख्या गरेका छन्, होइन। उसले अतिरिक्त श्रमको सिद्धान्त छँदैछ त्यसमा, त्यो हिसाबले व्याख्या गर्दैछ। तर यतातिर चाहिँ के भन्दा लोकतन्त्रवादीहरूले अथवा उदार लोकतन्त्रवादीहरूले अथवा सामाजिक लोकतन्त्रवादीहरूले पनि के भन्दा त्यसमा राज्यको भूमिका हुन्छ, तर राज्यको भूमिका नियमनकारी हो। तर नियमन गर्ने क्रममा चाहिँ नियमनकारी भूमिका चाहिँ प्रभावकारी हुनुपर्छ भन्ने चाहिँ त्यो सामाजिक लोकतन्त्रवादी विचारधारा, पार्टी र नेताहरूको दृष्टिकोण हो, होइन। तर के भन्दाखेरि एक थरी पुँजीवादीहरूले खास गरी अमेरिका र पश्चिमा बेलायत लगायत युरोपीय देश, यद्यपि अहिले उनीहरूले आफ्नै आइडियोलोजी फेरि रिभ्यू गरिरहेछन्, तर उनको त्यो त के होइन, यदि राज्यले नियमनको नाममा राज्यले के भन्दा अतिक्रमण गर्छ, राज्यले अतिक्रमण गर्यो भने के भन्दा जसरी अर्थतन्त्रको विकास हुन्छ त्यसरी विकास हुन सक्दैन। त्यसैले के भन्दा राज्यले नियमनको नाममा नियन्त्रण गर्नु हुँदैन, राज्यले अतिक्रमण गर्नु हुँदैन, राज्यले हस्तक्षेपै गर्नु हुँदैन, राज्यले भूमिकै हुनु हुँदैन। जस्तै अहिले अमेरिकाको ट्रम्पले भनिरहेछन्, होइन। विगतमा पनि के भन्दा अरू जस्तै बेलायतको कन्जर्भेटिभ पार्टीको आइडियोलोजी पनि त्यही नै हो, अमेरिकाको चाहिँ रिपब्लिकन पार्टीको आइडियोलोजी त्यस्तै हो, होइन। तर फेरि के भन्दा अमेरिका र बेलायतमा हेर्ने हो भने पनि के भन्दा अमेरिकाको डेमोक्रेटिक पार्टी पनि फेरि सोसल डेमोक्रेटिक पार्टी हो, सामाजिक लोकतन्त्रवादी पार्टी हो। र बेलायतको फेरि अर्को पार्टी, एउटा बेलायतमा दुईवटा पार्टी छन्, कन्जर्भेटिभ र लेबर। अमेरिकामा दुईवटा प्रमुख दुईवटा पार्टी के छन्, डेमोक्रेटिक र रिपब्लिक छन्। अमेरिकाको रिपब्लिक र बेलायतको कन्जर्भेटिभ चाहिँ क्यापिटलिस्ट पार्टीहरू हुन्। यसमा राज्यको भूमिका हुनु हुँदैन, नियमनकारी हुनुपर्छ। त्यो पनि के भन्दा लिमिटेड गभर्मेन्ट हुनुपर्छ। खास गरी उदार लोकतन्त्रवादीहरू के भन्दा लिमिटेड गभर्नेन्सको कन्सेप्ट छ, जति सरकारको भूमिका न्यूनीकरण भयो त्यति राम्रो शासन हुन्छ, त्यति राम्रो सुशासन हुन्छ भन्ने एउटा थियो। यद्यपि त्यो सैद्धान्तिक रूपमा सहमत हुन पनि सकियो, असहमत पनि हुन सकियो। तर के भन्दा अमेरिकाकै अर्को पार्टी छ डेमोक्रेटिक र बेलायतमा अर्को पार्टी छ लेबर। र अमेरिकाको डेमोक्रेटिक पार्टी र बेलायतको लेबर पार्टी भनेको के भन्दा फेरि सोसल डेमोक्रेटिक पार्टी हो। र तपाईँको रेफरेन्सको लागि के भन्दा जस्तै पहिला बेलायतको लेबर पार्टी पनि सोसल डेमोक्रेटिक पार्टी थिएन, ऊ पनि के भन्दा डेमोक्रेटिक सोसलिजम उसको गाइडिङ प्रिन्सिपल थियो। त्यो 1994सम्म जब टोनी ब्लेयर चाहिँ होइन 1994मा पार्टीको लिडर भए, उनले के गर्यो भन्दा त्यो लेबर पार्टीलाई के भन्दा सोसल डेमोक्रेटिक पार्टीबाट
डेमोक्रेटिक सोसियलिस्ट पार्टीबाट
होइन, सोसल डेमोक्रेटिक पार्टीबाट डेमोक्रेटिक सोसलिजमबाट सोसल डेमोक्रेसी के भन्दा त्यो लेबर पार्टीको के भन्दा गाइडिङ प्रिन्सिपल भयो।
ट्रान्सफर।
पार्टी त्यसरी ट्रान्सफर्म भयो, पार्टी त्यसरी के भन्दा रूपान्तरण भयो। के भन्दा 1994सम्म चाहिँ बेलायतको लेबर पार्टीको विधानमा, मेनिफेस्टोमा उसको आइडियोलोजी के थियो भन्दा राज्यको भूमिका प्रभावकारी हुनुपर्छ। किन त ट्रेड युनियनबाट आएको पार्टी हो बेलायतको लेबर पार्टी भनेको त। किन त उसको पोलिसी भन्दा अलिकति भन्दा मोर ट्रेड युनियनमुखी थियो र मोर के भन्दा राज्यको भूमिका प्रभावकारी हुनुपर्छ, होइन भने अराजकता हुन्छ, पुँजीवाद त छँदैछ नि भन्ने दृष्टिकोण थियो। तर टोनी ब्लेयरले के भन्दा अबको सन्दर्भमा राज्य नियन्त्रित अर्थतन्त्र सम्भावना छैन, त्यस कारणले हाम्रो लेबर पार्टी कमजोर भयो। किन कमजोर भयो भन्दा हाम्रो अर्थतन्त्रप्रति बेलायतका जनताले विश्वास गरेनन्, त्यस कारणले भन्दा कन्जर्भेटिभले भोट हाले। जबकि त्यति बेला चाहिँ मार्गरेट थ्याचर र प्रधानमन्त्री थिइन् बेलायतमा, अनि अमेरिकामा चाहिँ रोनाल्ड रेगन राष्ट्रपति थिए। र रोनाल्ड रेगन र थ्याचरले चाहिँ के भन्दा लिबरल इकोनोमीलाई प्रमोट गरे। खास लिबरल इकोनोमीलाई प्रमोट त रेगन र थ्याचरको समयमा भएको हो नि त।
होइन। त्यस कारणले गर्दा टोनी ब्लेयरले चाहिँ के भन्यो भन्दा त्यस कारणले अन्तर्राष्ट्रिय परिवेश यस्तो छ, त्यस कारणले अब बेलायतको लेबर पार्टी, हाम्रो लेबर पार्टीलाई पनि होइन रिफर्म गर्ने हो भने अब चाहिँ हामीले इकोनोमिक पोलिसी रिभ्यू गर्नुपर्छ र हामी के भन्दा लोकतान्त्रिक समाजवादी पार्टीबाट सामाजिक लोकतन्त्रवादी पार्टी हुनुपर्छ होइन। त्यस कारणले गर्दा अर्थतन्त्रमा राज्यको भूमिका हुनुपर्छ, तर के भन्दा नियन्त्रण गर्ने होइन, नियमन गर्ने हो भन्ने फिलोसफीको साथ उनी पार्टीमा को लिडरमा निर्वाचित भयो 1994मा र 1997मा चाहिँ त्यहाँ आम निर्वाचन भयो। त्यो आम निर्वाचनबाट टोनी ब्लेयर चाहिँ उनले चाहिँ के भन्दा ल्यान्डस्लाइड भिक्ट्री भयो। उनले के भनेका थिए भन्दा उनले पार्टीलाई रिफर्म गरेर के भन्दा न्यू लेबर र न्यू ब्रिटेन भन्ने उनको कन्सेप्ट थियो। पार्टी पनि पुरानो लेबर पार्टी होइन, नयाँ लेबर पार्टी हो। र बेलायत पनि के भन्दा पुरानो लेबर बेलायत होइन, अब हामी नयाँ बेलायत यसरी बनाउँछौँ भनेर के भन्दा उनले पार्टी रूपान्तरणको पनि र समुन्नत बेलायतको पनि एउटा स्पष्ट दृष्टिकोण र रोडम्याप लिएर उनी जनतामा गए र त्यो पोलिसीलाई चाहिँ जनताले एन्डोर्स गरे। पार्टीमा पनि उनलाई एन्डोर्स गरे, उसको लिडरसिप एन्डोर्स गरे, किन भन्दा पार्टी लिडर भए। त्यसपछि 1997मा पनि चुनावमा गएर अनि नेपाली बेलायती जनताले चाहिँ अनि उनको पोलिसी र प्रोग्रामलाई चाहिँ एन्डोर्स गरेको कारणले गर्दा ल्यान्डस्लाइड भिक्ट्री भएर उनी चाहिँ प्रधानमन्त्री हुन सफल भएका थिए। त्यस कारणले गर्दा त्यो लेबर पार्टीकोलाई चाहिँ कसरी सोसल डेमोक्रेटिक सोसलिजमबाट सोसल डेमोक्रेटिक पार्टीमा ट्रान्सफर्म भयो भन्ने एउटा उदाहरण, र जसरी सोसल डेमोक्रेटिक पार्टीका रूपमा ट्रान्सफर्म भइसकेपछि बेलायती जनताले पनि विश्वास गरेर चुनाव पनि जिते र त्यसपछि करिब 13-14 वर्ष चाहिँ 13 वर्ष करिब 14 वर्ष शासनमा बस्यो लेबर पार्टी र उसले चाहिँ भन्दा बेलायतको आर्थिक विकास पनि गर्यो र अन्तर्राष्ट्रिय रूपमा पनि के भन्दा टोनी ब्लेयरले चाहिँ बेलायतको दोस्रो विश्वयुद्धपछि त बेलायतको इमेज त अलिक खस्केको थियो, यद्यपि थ्याचरको पालामा चाहिँ केही बेलायतले चाहिँ अलिकति रिभाइभ गरेका थिए उसलाई, तर पछि त्यसभन्दा पछाडि चाहिँ टोनी ब्लेयरले के भन्दा अन्तर्राष्ट्रिय फोरममा पनि बेलायतलाई के भन्दा एउटा सशक्त रूपमा नेतृत्वदायी भूमिका आर्थिक दृष्टिकोणले पनि कूटनीतिक दृष्टिकोणले पनि गर्न सफल भएका थिए। त्यही यो ट्रान्सफर्मेसनबाट मलाई लाग्छ सबैभन्दा बढी नेपाली कङ्ग्रेसले शिक्षा लिन आवश्यक छ होइन, प्लस नेपाली कङ्ग्रेस सँगसँगै नेपालका अन्य राजनीतिक पार्टीहरूले पनि त्यो बेलायतको लेबर पार्टीको ट्रान्सफर्मेसनबाट शिक्षा लिन चाहिँ आवश्यक छ जस्तो लाग्छ। जहाँसम्म इकोनोमीको कुरा छ नि अरुणजी, एउटा सन्दर्भ मलाई यहाँ जोड्नु उपयुक्तै हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यो के हो भने अहिले नेपालको सन्दर्भमा नेपाली कङ्ग्रेसले मात्रै उदार अर्थनीतिको कुरा गरिरहेको छैन कि नेपालका कम्युनिस्ट पार्टीहरूले पनि, नेपाल कम्युनिस्ट पार्टी एमाले, माओवादी केन्द्र लगायतका कम्युनिस्ट पार्टीहरूले समाजवादी माधव कुमार नेपालको समाजवादी पार्टी र मार्क्सवाद, लेनिनवाद र माओवादका धुरन्धर अनुयायी र व्याख्याता अथवा सिद्धान्तकार मानिने नेपालको सन्दर्भमा पनि के गरेका छन् भन्दा अहिलेको सन्दर्भमा नेपालमा समाजवाद स्थापना हुने सम्भावना छैन। मैले उहाँहरूकै शब्दमा भनेको छु है। त अहिले हामीले विकास गर्नुपर्ने भनेको पुँजीवादी
विकास।
अर्थतन्त्रको विकास नै हो। हामीले भन्दै आएको जस्तो समाजवाद अथवा समाजवादी नीति अनुसरण गरेर समाजवादी अर्थतन्त्रको विकास गरेर समाजवादी नीति अनुसरण गरेर र समाजवादी विकास मोडल लागू गरेर समाजवाद स्थापना गर्ने सम्भावना छैन नेपालको सन्दर्भमा। अहिले हामीले विकास गर्ने भनेको पुँजीवादी अर्थतन्त्रको विकास नै हो, पुँजीवादी अर्थतन्त्र नै हो, पुँजीवादी अर्थनीति नै हो र पुँजीवादी अर्थनीति अनुकूल विकास मोडेल नै हो। त्यसपछि मात्रै हामी समाजवादमा फड्को मार्न सक्छौँ भनेर स्वयं कम्युनिस्ट पार्टीका नेताहरूले र कम्युनिस्ट पार्टीका कति दस्तावेजहरू पनि त्यो खालको विचार पढ्न पाइन्छ जुनका सार्वजनिक सञ्चार माध्यममा र जनतासम्मै पुगेकै विचार र दृष्टिकोण। मैले नयाँ कुरा भनेको होइन। कम्युनिस्ट पार्टीले त त्यो वास्तविकतालाई स्वीकार गरेको सन्दर्भमा यसको च्याम्पियन भनेको त नेपाली कङ्ग्रेस हो। यो नीति सिद्धान्त विचारमा विश्वास गर्ने भनेको त नेपाली कङ्ग्रेसले हो, यसको नेतृत्व गर्दै आएको त नेपाली कङ्ग्रेसले हो होइन। यसलाई यो सन्दर्भमा ल हेर्नुहोस्, कम्युनिस्ट पार्टीले समेत स्वीकार गरिसक्यो कि उदार अर्थतन्त्रको विकल्प छैन। अहिले नेपालको विकास गर्ने भनेको समुन्नत नेपाल बनाउने भनेको उदार अर्थनीति अनुसरण गर्ने होइन भने नेकपा एमालेको दस्तावेज पढ्नुहोस्, होइन भने माओवादीको दस्तावेज पढ्नुहोस्, होइन भने केपी ओलीको कुरा सुन्नुहोस्, होइन भने प्रचण्डको विचार सुन्नुहोस्। त्यस कारणले हामीले अब उदार अर्थनीति अनुसरण गरेर होइन हामीले नेपालको विकास, हामीले समुन्नत नेपाल यसरी बनाउँछौँ, हाम्रो समुन्नत नेपालको विकास अर्थतन्त्र यस्तो हुन्छ, अर्थनीति यस्तो हुन्छ र विकास मोडेल यस्तो हुन्छ, ल आउनुहोस् यसमा छलफल गरौँ, बहस गरौँ भन्न नेपाली कङ्ग्रेसले यो विचारलाई लिएर सशक्त रूपमा जनतासँग लिएर गएर प्रतिपक्षी पार्टीहरूलाई समेत प्रतिरक्षात्मक बनाएर नेपाली कङ्ग्रेसको विचार, नीति र सिद्धान्त प्रिभेल गर्ने टाइम हो। तर त्यो खालको लिडरसिप नेपाली कङ्ग्रेसभित्र नभएको कारणले गर्दा र त्यो खालको आत्मविश्वास भएको लिडरसिप नेपाली कङ्ग्रेसभित्र नभएको कारणले गर्दा र यो विचारको प्रखर प्रवक्ता नेपाली कङ्ग्रेसभित्र नभएको कारणले गर्दा नेपाली कङ्ग्रेस पनि कतिपय समय र सन्दर्भमा प्रतिरक्षात्मक भएको छ। जहाँसम्म नेपाली कङ्ग्रेसभित्रको कुरा छ, महामन्त्री गगन थापाले नेपाली कङ्ग्रेसको मार्गनिर्देशक सिद्धान्त लोकतान्त्रिक समाजवाद भए पनि यसलाई चाहिँ पुनर्व्याख्या गर्न आवश्यक छ, यसलाई पुनर्परिभाषित गर्न आवश्यक छ र अहिलेको आवश्यकता भनेको नेपाली कङ्ग्रेसलाई पनि भन्दा लोकतान्त्रिक समाजवादी पार्टीभन्दा पनि सामाजिक लोकतन्त्रवादी पार्टीकै रूपमा रूपान्तरण गर्नु नेपालको भविष्यका दृष्टिकोणले पनि आवश्यक छ र कङ्ग्रेस पार्टीको भविष्यका दृष्टिकोणले पनि आवश्यक छ भनेर उहाँले कतिपय समय र सन्दर्भमा यो इस्युलाई चाहिँ उठाउनु भएको छ। मलाई लाग्छ यो नेपाली कङ्ग्रेस त यो सैद्धान्तिक वैचारिक बहस नै नभएको परिदृश्यमा यो प्रस्ताव आउनु सकारात्मक कुरा हो। तर यो प्रस्तावकै बारेमा जति गहन छलफल, बहस, विमर्श, अध्ययन, अनुसन्धान भएर पार्टीले एउटा ठोस विचार र दृष्टिकोणका साथ आउनुपर्ने हो, त्यो खालको बहस पार्टीभित्र भएको चाहिँ देखिँदैन, होइन। त्यस कारणले मलाई लाग्छ नेपाली कङ्ग्रेस मात्रै होइन कि अरुणजी, नेपालका सबै पोलिटिकल पार्टीहरूले अहिलेको परिवेशमा नेपालको लागि उपयुक्त अर्थतन्त्र कस्तो हो, उपयुक्त अर्थनीति कस्तो हो, होइन, उपयुक्त विकास मोडेल कस्तो हो र यो अर्थतन्त्र बनाउनका लागि यो हामी अर्थनीति अनुसरण गरेर यो विकास मोडेल अनुसरण गरेर हामी नेपाललाई यहाँ पुर्याउँछौँ भन्ने एउटा स्पष्ट दृष्टिकोण र रोडम्याप सहित आउनुपर्ने समय हो, होइन।
तर कुनै पनि
त्यो कुनै पनि पोलिटिकल पार्टीमा त्यो खालको छलफल, बहस, पहल र चेतना केही पनि भएको देखिँदैन, which is very sad.
पुनर्व्याख्या जरुरी छ भन्दाखेरि यसको कसरी भन्दा सरले बेलायतको पनि उदाहरण दिनुभयो र यो लोकतान्त्रिक समाजवादबाट सामाजिक लोकतन्त्रवादी पार्टीमा रूपान्तरण गरेको बेलायतको एक्जाम्पल दिनुभयो, लेबर पार्टीको।
हो हो
गगनजीहरूले पनि यो बहस गरिराख्नु भएको छ भन्नुभयो।
हो
तपाईँलाई पनि यस्तै लाग्छ अब नेपाली कांग्रेस चाहिँ यो लोकतान्त्रिक समाजवादी पार्टीबाट सामाजिक लोकतन्त्रवादी पार्टीमा रूपान्तरण हुनुपर्छ भन्ने सरको विचार हो भन्दा हुन्छ?
हो, आवश्यक छ। त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै कारणले गर्दा आवश्यक छ। किन भन्दा लोकतान्त्रिक समाजवादमा राज्यको भूमिकालाई प्रधानता दिएको हुन्छ। सामाजिक लोकतन्त्रमा हैन राज्यको भूमिकालाई भन्दा निजी क्षेत्रको भूमिकालाई प्रधानता दिएको हुन्छ। र अहिलेको जुन खास गरी 1990 भन्दा पछाडिको उदार लोकतन्त्रको युग, खास गरी फ्रान्सिस फुकुयामा त the end of history भनेर उहाँले त्यत्रो किताबै प्रकाशित भयो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ठुलो होइन राजनीतिक आर्थिक तरङ्ग नै सिर्जना गर्यो उसले त होइन, त्यो किताबले त। यद्यपि त्यसको बारेमा पनि बहस छँदैछ, एन्ड अफ हिस्ट्री हो कि होइन भन्ने बारेमा होइन। तर 1990 भन्दा पछाडि उदार साम्यवादी शासन प्रणालीको अन्त्य र उदार लोकतन्त्रको विजय भयो, एउटा परिदृश्य त्यो भयो। दोस्रो चाहिँ के भन्दा अर्थतन्त्रको हिसाबले पनि 70, 75, 72 वर्षसम्म पनि होइन त्यहाँ त कम्युनिस्ट प्रणाली नै थियो नि त, सत्ता नै थियो नि त, कम्युनिस्ट पार्टी सत्तामा भएको होइन नि त रुसमा त, त्यो त कम्युनिस्ट सत्ता नै थियो नि त होइन। त्यहाँको राजनीतिक प्रणालीका समस्याहरू पनि छँदै थिए, तर त्योभन्दा राजनीतिक दृष्टिकोणका साथसाथै आर्थिक दृष्टिकोणमा ठुलो असफलता हो नि त पूर्व सोभियत सङ्घमा त। त्यस कारणले राजनीतिक र आर्थिक दुवै दृष्टिकोणले असफल भएपछि सोभियत सङ्घै विघटन भएको हो नि त होइन।
होइन?
त्यो त रियालिटी, म त्यसमा आउँदैन, त्यो त रियालिटी हो। त्यस कारणले त्यो असफल भयो र उदार लोकतन्त्रको विजय भयो हो। यद्यपि उदार लोकतन्त्रको समस्या छँदैछन् फेरि होइन, सँगसँगै त केवल उदार लोकतन्त्र मात्रै भएन, हामीले उदार अर्थतन्त्रको पनि विकास भयो होइन। त्यसैले 1990 भन्दा पछाडि अहिले 2025सम्म आउँदा करिब 35 वर्षको अवधिमा होइन उदार अर्थतन्त्रको चाहिँ विकास भयो। उदार अर्थतन्त्रको विकास हुनलाई उदार अर्थनीति अनुसरण गरियो, विश्वले पनि गर्यो, नेपालले पनि गऱ्यौँ। त्यही अनुसारको हामीले विकास मोडेल पनि अनुसरण गऱ्यौँ, भूमण्डलीकरण पनि आयो, निजीकरण पनि आयो होइन।
सबै वासिङटन कन्सेन्ससको जुन प्रिन्सिपलहरू थिए ती हामीले के भन्दा वर्ल्ड ब्याङ्क IMF हुँदै होइन, नेपालले चाहेर वा नचाहेर होइन, त्यसको परोक्ष वा प्रत्यक्ष प्रभाव नेपालमा पनि पर्यो। यो अहिलेको रियालिटी हो होइन। यद्यपि उदार अर्थतन्त्रको पनि समस्या छन्।
त्यही कारणले यो सस्टेनेबल डेभलपमेन्टको कुराहरू आयो नि त, त्यसले पनि त विश्वमा त समस्या समाधान गर्न सकेन भन्ने छ नि
एक्ज्याक्टली है। त्यस कारणले उदार लोकतन्त्र पनि समस्या रहेछ, छ, त्यस कारणले पपुलिजमको विकास भयो। यो त उदार लोकतन्त्रभित्र अन्तर्निहित समस्याको कारण त पपुलिजमको उदय भएको हो नि त होइन। एउटा राजनीतिक प्रणालीमै समस्या रहेछ। अर्को भन्दा आर्थिक दृष्टिकोणमा के भन्दा निरपेक्ष रूपमा जसरी व्याख्या भयो, खास गरी पश्चिमा सञ्चार माध्यम, पश्चिमा होइन भाष्यले जसरी के भन्दा उदार लोकतन्त्रको विकल्प छैन, उदार अर्थतन्त्रको विकल्प छैन, अथवा पुँजीवादको विकल्प छैन, पुँजीवादकै विजय भयो भने जसरी न्यारेटिभ भन्यो, जसरी भाष्य भन्यो, त्यो पनि सत्य होइन रहेछ होइन। त्यो त के भन्दा स्वयं युरोप र अमेरिकाबाटै त्यो विचार र दृष्टिकोणहरू आयो होइन। त्यसै के भन्दा अहिले उनीहरू चाहिँ ट्रम्पको विजयले के भन्दा उनीहरू पुरै प्रोटेक्सन उनीहरू गए, एन्टाई उनीहरू चाहिँ भन्नाले भूमण्डलीकरणकै विपक्षमा गए र संरक्षणवादमा उनीहरूले पुगिसके होइन। त्यस कारणले उदार अर्थतन्त्रभित्र पनि समस्या थिए, छन् र रहन्छन् हो। अब यसलाई समस्याको समाधान गर्नका लागि तर यसको निकास भनेको राज्य नियन्त्रित अर्थतन्त्र होइन हो। अहिले जसरी सूचना प्रविधिको विकास हुँदै एआईसम्म हामी अहिले आएका छौँ, यसमा के भन्दा उत्पादन, पुँजी, उत्पादन, श्रमिक, लगानीकर्ता र बजार का बिचमा सम्बन्ध पनि फरक भयो, परिभाषा पनि फरक भयो र परिणाम पनि फरक भयो कि। यस कारणले यो सन्दर्भमा मेरो विचारमा अहिलेको मध्यमार्ग, अहिलेको विकल्प पुँजीवादको असफलता र यता साम्यवादको असफलता हुँदै जसरी के भन्दा अहिलेको जुन सूचना प्रविधिको विकास भएर जुन खालको अर्थतन्त्रको विकास भएको छ अहिले उत्पादनमुखीबाट सेवामुखीमा पनि गएका छौँ हामी होइन। यो समग्र सन्दर्भमा चाहिँ के भन्दा राजनीतिक र आर्थिक दुवै दृष्टिकोणले अहिलेका विद्यमान समस्याहरूको त्यो के भन्दा जलवायु परिवर्तनदेखि दिगो विकाससम्मका समस्याहरूलाई समाधान गर्नको लागि सामाजिक लोकतन्त्रवादी विचार र पार्टी अहिलेको निकास हो भन्ने मेरो दृष्टिकोण हो।
विचार। एकदम यसमा अलिकति छुचो प्रश्न जस्तो पनि लाग्न सक्छ यहाँलाई होइन, मैले यसलाई नै अलिकति प्लस हुने गरी केही कुराहरू सोधेँ। प्रजातान्त्रिक बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद प्रयोग पनि हुन नपाई र राम्रोसँग व्याख्या पनि हुन नपाई त्यो के गर्भमै त्यो विदा हुने स्थितिमा पुग्यो भन्न मिल्छ?
तपाईँले भनेको प्रश्न नेपालको सन्दर्भमा चाहिँ उपयुक्त हो।
विश्वमा चाहिँ होइन।
नेपालको सन्दर्भमा राम्रोसँग व्याख्या पनि हुन पाएन, किन त बीपी कोइराला नै मैले होइन जसरी मैले
यहाँले अघि भनिसक्नुभयो,
एउटा कम्प्रिहेन्सिभ डकुमेन्ट बनाउँछु भन्ने मेरो थियो, त्यो भएन भनेर उहाँले स्वीकार गर्नुभएको छ र त्यसपछि त भएकै छैन।
पछि पनि कसैले बनाएन, व्यवहारमा प्रयोग पनि
र उहाँले प्रयास गर्नुभयो 18 महिना, त्यो टाइमै पर्याप्त थिएन, खालि उहाँले भूमि सुधार ऐन चाहिँ पारित भएको थियो, तर उहाँले कानुन गर्न पाउनु भएन। त्यसले 46 पछि त हामी त्यो दिशातर्फै गएनौँ।
46 पछि पनि प्रयोगमा आएन।
त्यसले नेपालको सन्दर्भमा चाहिँ प्रयोग भएन र नेपालको सन्दर्भमा यसको व्याख्या पनि भएन। तर अन्तर्राष्ट्रिय दृष्टिकोणले हेर्ने भने त युरोपका कतिपय देशहरू त के भन्दा डेमोक्रेटिक सोसलिस्ट नै थिए, लोकतान्त्रिक समाजवादी नै थिए। तर तत्कालीन सन्दर्भमा यद्यपि हामी युरोपभन्दा पछाडि छौँ, युरोप हामीभन्दा अगाडि छ। त्यस कारणले अहिलेको सन्दर्भमा अहिलेका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक चुनौतीहरूलाई समस्याको समाधान गर्नका लागि चाहिँ लोकतान्त्रिक समाजवाद पर्याप्त छैन। त्यस कारणले हामी लोकतान्त्रिक समाजवादबाट एक स्टेप अगाडि हामी के भन्दा सामाजिक लोकतन्त्रमा जानुपर्छ भन्ने उनीहरूले रियलाइज गरेको कारणले गर्दा उनीहरू त्यसमा गए र त्यसको परोक्ष वा प्रत्यक्ष प्रभाव नेपालमा पनि पर्यो।
यसैमा अब
र त्यसको विशेष प्रभाव चाहिँ के पर्यो भन्दा 1990 भन्दा पछाडिको आर्थिक, सामाजिक, राजनीतिक जुन विकास भयो त्यस कारणले गर्दा अहिले त्यो बहस असान्दर्भिक हुँदै गएको र सामाजिक लोकतन्त्रले चाहिँ के भन्दा पुँजीवादको पनि विकल्पमा होइन, पुँजीवादको नाममा बजारवादको विकल्प पनि के भन्दा पुँजीवादको हुँदै त हामी त के भन्दा बजारवादमा पुग्यौँ नि त, हुँदै अराजकतावादमा पुग्ने भयो नि त आर्थिक दृष्टिकोणले त। त्यसको विकल्पमा चाहिँ के भन्दा सामाजिक लोकतन्त्रवादको जुन अर्थनीति र अर्थतन्त्र र अर्थनीति छ नि, त्यो चाहिँ समाधान हो भन्ने बारेमा अहिले स्वयं सायद तपाईँ पनि पढ्नुभएको होला होइन, उनले 2004 चाहिँ नोबेल पिस प्राइज पनि पाएका हुन् अर्थशास्त्रमा होइन, जोसेफ स्टिग्लिज भन्ने होइन, उनी उदार लोकतन्त्रमै विश्वास गर्छन्, उनी अमेरिकाका हुन्, कोलम्बिया युनिभर्सिटीको प्रोफेसर हुन्, उनी उदार लोकतन्त्रवादी हुन्, उनी उदार अर्थतन्त्रमै विश्वास गर्छन्। तर पनि के भन्दा हामीले उदार अर्थतन्त्रको नाममा जुन खालको क्यापिटलिजम, जुन खालको पुँजीवादी अर्थतन्त्रको विकास गऱ्यौँ, यसले गर्दा समस्याको समाधान भएन। यसले गर्दा थप आर्थिक विकृति विसङ्गतिहरू सृजना भएर यसले गर्दा धनी झन् धनी हुँदै गए, गरिब झन् गरिब हुँदै गयो। यसको कारणले गर्दा के भन्दा विश्वव्यापी रूपमै आर्थिक असमानता सिर्जना भयो। यो समस्याको समाधान होइन। त्यस कारणले क्यापिटलिजम हो, तर क्यापिटलिजमभित्र पनि प्रोग्रेसिभ क्यापिटलिजम आवश्यक छ भनेर उनले के भन्दा नेपालीमा भन्दा होइन प्रगतिशील पुँजीवाद अहिलेको समस्याको समाधान हो भनेर उनी स्वयं जोसेफ स्टिग्लिजले पनि लेखेका छन्। उनले सन् 2004 उनले अर्थशास्त्रमा नोबेल प्राइज नै पाएका हुन्। यसै गरी अर्को तर्फबाट चाहिँ के भन्दा थोमस पिकेटीहरूले पनि जसरी पुँजीवादको विकास भइरहेको छ यसरी समस्याको समाधान हुँदैन, यसले त अर्को डिजास्टर निम्त्याउँछ होइन भनेर उनले त लामो अध्ययन अनुसन्धान गरेर उनका पनि पुस्तकहरू आएका छन् होइन। क्यापिटल त सबभन्दा चर्चित भइहाल्यो उनको होइन। त्यस कारणले यो सन्दर्भमा हेर्दाखेरिमा चाहिँ मलाई लाग्छ राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेश, राजनीतिक र आर्थिक परिवेश र सूचना प्रविधिको विकास र के भन्दा यो सेवा क्षेत्रमा भएको जुन क्रान्ति छ नि त्यसको सन्दर्भमा हेर्दाखेरिमा र अर्कोतिर चाहिँ के भन्दा खास गरी जलवायु परिवर्तनको कारणले सिर्जना भएको समस्याको सन्दर्भमा हेर्ने हो भने मलाई लाग्छ सामाजिक लोकतन्त्र नै अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै दृष्टिकोणले राजनीतिक र आर्थिक दुवै समस्याको समाधान गर्ने दृष्टिकोणले चाहिँ उपयुक्त विकल्प हो जस्तो लाग्छ। यद्यपि नेपालको सन्दर्भमा यसको बारेमा जति छलफल, बहस, अध्ययन, अनुसन्धान हुनुपर्ने त्यति भएको छैन र जति सुसूचित बहस हुनुपर्ने हो त्यो पनि भएको छैन। मलाई लाग्छ कुनै पोलिटिकल पार्टीले, कुनै पोलिटिकल पार्टीको लिडरले अथवा कुनै गभर्मेन्टले यसको बारेमा फेरि अर्को विश्वव्यापी रूपमा जसरी विकसित भएको अवधारणा छ सामाजिक लोकतन्त्रकै बारेमा पनि त्यसको बारेमा चाहिँ अनुसरण गर्नुभन्दा पनि नेपालमा बहस गरेर पोलिटिकल पार्टीभित्र बहस हुनु पऱ्यो, बौद्धिक समुदायभित्र बहस हुनु पऱ्यो, नागरिक समाजमा बहस हुनु पऱ्यो, राजनीतिक पार्टीहरूकै बिचमा बहस हुनु पऱ्यो गरेर नेपालको सन्दर्भमा उपयुक्त नीति र मोडेल विकास गर्नु चाहिँ आवश्यक हो। तर दुर्भाग्यवश यो दिशातर्फ चाहिँ नेपालको कुनै पनि पोलिटिकल पार्टी र नेताहरू चाहिँ जति गम्भीरतापूर्वक अभिमुख हुनुपर्ने हो भएका छैनन्। गगनजीले त्यो विचार लिएर चाहिँ आउनुभएको छ र त्यसकै बारेमा बहस पनि पार्टीभित्र जति हुनुपर्ने त्यति भइरहेको छैन।
यसैमा मैले अघि छुचो प्रश्न भनेकैमा सोध्छु अर्को। यहाँले अघि भन्दाखेरि प्रजातान्त्रिक समाजवाद अर्थात् लोकतान्त्रिक समाजवादमा चाहिँ राज्यको भूमिका अलिकति बढी नियन्त्रणमुखी हुने भन्नुभयो।
हो।
यसलाई यसो भन्दा पनि हुन्छ, नेपाली काङ्ग्रेस यदि प्रजातान्त्रिक समाजवादी पार्टीबाट सामाजिक लोकतन्त्रवादी पार्टीमा रूपान्तरण हुँदा अलिकति देब्रेबाट दाहिनेतिर आयो भन्ने मिल्छ, लेफ्टबाट राइटतिर?
मेरो विचारमा चाहिँ म मध्यमार्गी हो। म राजनीतिक विचारको दृष्टिकोणले म उदार लोकतन्त्रवादी हो र आर्थिक अर्थनीति र अर्थतन्त्रको दृष्टिकोणले चाहिँ म मध्यमार्गी हो होइन। मलाई लाग्छ सामाजिक लोकतन्त्र मध्यमार्ग हो
त्यो राइट होइन,
होइन। राइट त पुँजीवाद भइहाल्यो, लेफ्ट त समाजवाद भइहाल्यो होइन। सामाजिक लोकतन्त्र चाहिँ मेरो बुझाइमा, मेरो अध्ययनमा, मेरो बुझाइमा यो चाहिँ के भन्दा मध्यमार्ग हो र अहिलेको समाधान भनेको मध्यमार्ग नै हो। मध्यमार्गबाट हामी बायाँ जान सक्ने सम्भावना पनि छैन र मध्यमार्गबाट दायाँ बायाँ त फेल नै भइसक्यो, असफल नै भइसक्यो। त्यसमा सोच्ने नै विषय भएन, छलफलको विषय भएन, बहसको विषय नै भएन।
दायाँ पनि फेल भइसक्यो,
स्वयं नेपालका वामपन्थी पार्टीहरूले स्वयं त्यो कुरा स्वीकार गरेका छन् भनेपछि देब्रे वामको त प्रश्नै भएन होइन त होइन, राइट पनि सोच्नु हुँदैन।
दाहिने पनि त।
त्यसै कारणले गर्दा के भन्दा अहिले जसरी विश्वव्यापी रूपमा जुन आर्थिक सङ्कटहरू अहिले सिर्जना भएका छन् नि र पपुलिजमको विकास भयो नि, त्यस कारणले गर्दा यो त के भन्दा यो त पुँजीवादको असफलता हो नि, पुँजीवादको नाममा सिर्जना गरिएको बजारवादको असफलता हो नि, पुँजीवादको नाममा सिर्जना भएको अराजकताको असफलता हो नि त यो त। त्यस कारण स्वयं जोसेफ स्टिग्लिजहरूले त के भन्दा प्रोग्रेसिभ क्यापिटलिजमको कुरा गर्नु पर्यो भनेपछि बाँकी विश्वको चाहिँ के होला, अझ हामी जस्तो अल्पविकसित देशको परिस्थिति चाहिँ के होला? हामी यस्तो यद्यपि हामी एक वर्षभन्दा पछाडि चाहिँ अल्पविकसितबाट विकासशील राष्ट्रमा हामी स्तरोन्नति हुँदैछौँ, तर हामी विकासशील राष्ट्रमा स्तरोन्नति भए पनि हामीले कस्तो अर्थतन्त्रको विकास गर्ने, हामी होइन विकासशील राष्ट्रको रूपमा स्तरोन्नति भएपछि हाम्रा झन् आर्थिक चुनौतीहरू छन्, झन् सङ्कटहरू छन्।
त्यसो हामीले कसरी समाधान गर्ने भन्ने बारे के भनिन्छ, ठोस अर्थनीति र ठोस विकासको मोडेल विकास गर्न सकेनौँ भने त के भन्दा हामी यो तथाकथित सैद्धान्तिक वैचारिक यो आइडियोलोजीको बहस चाहिँ गरिराख्ने, तर जनताले होइन आर्थिक सामाजिक उपलब्धिको महसुस चाहिँ गर्न नसक्ने, नपाउने, त्यो पासोमा, त्यो ट्र्यापमा नेपाल फस्दैछ। अर्को चाहिँ नेपालका पोलिटिकल पार्टीहरूको अरुणजी एकदम सबभन्दा ठुलो समस्या के देख्छु भन्दा भयङ्कर ठुला कुरा गर्ने, वाद, सिद्धान्त, विचारधारा होइन, साम्यवाद, समाजवाद, लोकतान्त्रिक समाजवाद, के वाद के वाद, हामी वादभन्दा तलका त कुरै गर्दैनौँ। यति धेरै वैचारिक विचारधाराको आधारमा, यति धेरै विचारधाराको बारेमा, यति धेरै आइडियोलोजीको बहस गर्छौँ नि हामीले, तर हामीले के भन्दा हामीले यत्रा ठुला कुरा गर्दै गर्दा जनताको समस्या चाहिँ हामीले उठाउँदैनौँ कि जनताको एजेन्डा चाहिँ हामीले प्राथमिकता राख्दैनौँ कि त्यही जनताको एजेन्डा प्राथमिकता नराखेको कारणले गर्दा नेपालमा के भन्दा अहिले पपुलिजमको विकास भइरहेछ, नेपालमा के भन्दा अराजकताको विकास भइरहेछ। त्यस कारणले गर्दा मूलधारका पोलिटिकल पार्टीहरू चाहिँ के भन्दा यी चाहिँ अभिजात वर्ग भए, यिनले हाम्रो जनताको इस्यु उठाउँदैनन्, यी हाम्रा प्रतिनिधि होइनन्, यिनले हाम्रो प्रतिनिधित्व गर्दैनन् भन्ने के भन्दा हाम्रो एलिट क्लासको रूपमा चाहिँ होइन, एलिट पार्टीको रूपमा, एलिट क्लासको रूपमा, एलिट लिडरको रूपमा, एउटा सम्भ्रान्त र अभिजात वर्गको रूपमा पार्टीको रूपमा हेर्ने र यसले अभिजात र सम्भ्रान्त वर्गको मात्रै प्रतिनिधित्व गर्छ, हाम्रो जनताको मेरो प्रतिनिधित्व गर्दैन भन्ने खालको नेगेटिभ विकसित भएको छ नि त। त्यसैले गर्दा यो जनताको एजेन्डा जब पोलिटिकल पार्टीहरूले उठाउँदैनन् र जनताको एजेन्डा यदि कुनै वाद वा विचारधाराले उठाउँदैन र त्यसले प्राथमिकता राख्दैन, न त्यो वादको, न त्यो विचारधाराको भविष्य हुन्छ, न पार्टीको भविष्य हुन्छ, न नेताको भविष्य हुन्छ। अहिले काङ्ग्रेस, एमाले र माओवादी लगायतका मूलधारका पार्टीहरूमा भएको समस्या यही नै हो।
ठिक छ, अब यो प्रजातान्त्रिक समाजवाद लोकतान्त्रिक समाजवादको चाहिँ अन्तिम प्रश्न। अघि यहाँले भन्नुभयो गगन थापाले अलिकति बहस अगाडि ल्याउन खोज्नु भएको छ भनेर, काङ्ग्रेसको आगामी महाधिवेशनले यसको टुङ्गो लगाउने र नेपाली काङ्ग्रेसलाई प्याराडिम सिफ्ट गर्ने सम्भावना, आशा कति छ तपाईँसँग?
आवश्यकता छ, तर अहिले धेरै आशावादी हुने ठाउँ म देखिरहेको छैन। किन भन्दा कङ्ग्रेस पार्टीभित्र, काङ्ग्रेस पार्टीको महाधिवेशनमा के हुन्छ भन्दा, अरू महाधिवेशन भनेको के भन्दा महाधिवेशनबाट विचार पनि पारित हुन्छ र नेतृत्व पनि निर्वाचित हुन्छ होइन। त नेपाली कङ्ग्रेसमा महाधिवेशन कम हुन्छ, महानिर्वाचन बढी हुन्छ, नेतृत्वको चाहिँ छनौट हुन्छ। नेतृत्व छनौट सबको प्राथमिकता हो, त्यो नेतादेखि कार्यकर्तासम्मको हो। तर महाधिवेशनबाट विचार लग्ने, दस्तावेज लग्ने, छलफल गर्ने, बहस गर्ने र त्यसबाट के भन्दा आफ्नो पार्टीको चाहिँ उपयुक्त विचार र दृष्टिकोण लिएर जनतासँग जानुपर्छ भनेर त्यसमा छलफल गर्ने बहसको संस्कृति नै छैन। नेपाली न बहसको संस्कृति छ, न पठनको संस्कृति छ, न विमर्शको संस्कृति छ, न अध्ययन छ, न अनुसन्धान छ। वैचारिक दृष्टिकोणले त अहिले नेपालको राजनीतिको नेतृत्व गर्नुपर्ने पार्टी त नेपाली कङ्ग्रेस नै हो नि त। किन त आइडियोलोजीको हिसाबले नेपाली कङ्ग्रेसकै विजय भएको छ, तर पार्टीभित्र त्यो खालको संस्कार र संस्कृति नभएको कारणले गर्दा नेपाली कङ्ग्रेस के भन्दा फेरि त्यत्तिकै प्रतिरक्षात्मक पनि भइरहेको छ। त्यो राजनीतिक दृष्टिकोण पनि प्रतिरक्षात्मक छ, आर्थिक दृष्टिकोण पनि प्रतिरक्षात्मक छ, सामाजिक सांस्कृतिक दृष्टिकोण पनि प्रतिरक्षात्मक छ। त्यस कारणले अहिले नेपाली कङ्ग्रेसको आसन्न 15औँ महाधिवेशनबाट यी जति पनि समस्याहरू सिर्जना भएका छन्, अहिले पनि नेपालमा राजनीतिक समस्या पनि छन्, आर्थिक समस्या पनि छन्, सामाजिक पनि छन्, धार्मिक पनि छन्, भाषिक पनि छन्, होइन, संहितादेखि लिएर धर्मनिरपेक्ष हुँदै एकदमै ज्वलन्त इस्युहरू पनि छन् नि त। कतिपय संविधानसँगै असन्तुष्ट समूह पनि छ, होइन, मूलधारका पार्टी नै असफल भयो भन्ने पनि छ, यो प्रणालीले नै काम गर्दैन भन्ने स्वरहरू पनि उठिरहेका छन्, होइन, कतै होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै कारणले यो समस्या सिर्जना भएको हो कि यसकै विकल्प खोज्नुपर्ने हो कि भनेर पनि मान्छे सडकमा पनि आए, होइन। यति जटिल राजनीतिक मुद्दाहरू भएको सन्दर्भमा नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा हेरौँ छलफल हुँदैन, नेकपा एमालेको बैठकमा हेरौँ पार्टीको आन्तरिक मामला बाहेक कुनै छलफल बहस नै हुँदैन। अरू पार्टीको पनि केन्द्रीय समिति अथवा पदाधिकारी सचिवालय हेरौँ न, त्यो मुख्य राजनीतिक नेताहरूको बिचमा हुनुपर्ने जुन खालको छलफलको बहसको विषय नै हुँदैन। पार्टीमा अधिवेशन हुन्छ। गत नेपाली काङ्ग्रेस 14औँ महाधिवेशनबाट पार्टीको नीति सिद्धान्त नै पारितै भएन, निर्वाचन मात्रै भयो, पार्टीको पोलिसी नै पारित भएन। त्यसले के भन्यो भन्दा चाहिँ यो नीति महाधिवेशन गर्ने, नीति महाधिवेशनबाट चाहिँ पार्टीको पोलिसी आउँछ भन्ने कुरा आयो। नीति महाधिवेशन भएन, महासमिति भयो, महासमिति पनि ठुलो विवाद भयो। यद्यपि है अब एमाले पनि त्यही मोडलबाट गइरहेछ, विधान अधिवेशन हुन्छ अनि निर्वाचन मात्रै हुन्छ।
अहिले एमाले पनि त्यही मोडलमा गइसकेको छ, विधान अधिवेशन। अनि
यहाँ त के भन्दा निर्वाचन पनि पहिले अध्यक्षलाई घोषणा गरेर त्यहाँ त अनुमोदन गर्ने पार्टीका वैधानिक संरचनाहरू पनि के भन्दा भनेपछि त्यो नेतृत्वको प्रस्तावलाई अनुमोदन गर्ने निकाय भए, त्यहाँ छलफल र बहस नहुने भयो र
त्यस कारणले तपाईँ धेरै आशावादी हुनुहुन्न।
धेरै आशावादी हुने ठाउँ छैन होइन। यद्यपि आवश्यक छ, तर त्यो खालको संस्कार नभएको कारणले गर्दा धेरै आशावादी हुने ठाउँ चाहिँ छैन। तर यदि नेपाली कङ्ग्रेसको भविष्यका लागि र नेपाली काङ्ग्रेस पार्टीको सान्दर्भिकताका लागि यो आवश्यक छ। किन तर यसमा चाहिँ खास गरी यो समाजवाद र सामाजिक लोकतन्त्र मात्रै भन्दा पनि मलाई के लाग्छ भन्दा गगनजीले प्रस्ताव गरेको चाहिँ त्यो लोकतान्त्रिक समाजवादकै उन्नत स्वरूप हो कि बीपी कोइरालाको विचारसँग उहाँले डिफर गरेको होइन, फरक मत होइन, फरक प्रस्ताव चाहिँ होइन।
मैले यही सोध्न आँटेको थिएँ, बीपीको सान्दर्भिकता नै सकिन्छ नि त फेरि त्यो गरियो।
यो चाहिँ उहाँको पूरक प्रस्ताव हो कि पूरक प्रस्ताव हो।
लोकतान्त्रिक समाजवाद माथिको पूरक प्रस्ताव।
यस हो। जहाँसम्म लोकतान्त्रिक समाजवाद र सामाजिक लोकतन्त्रको विषय छ र त्यसमा चाहिँ नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाजीले गरेको प्रस्ताव छ। यद्यपि उहाँको प्रस्ताव पनि प्रारम्भिक छ होइन, तर त्यो भनेको प्रस्ताव भनेको गगनजीको प्रस्ताव भनेको बीपी कोइरालासँग को लोकतान्त्रिक समाजवादसँग फरक दृष्टिकोण होइन, फरक दस्तावेज होइन, त्यो पूरक दस्तावेज हो। मैले प्रारम्भमा भनेको के भन्दा कुनै पनि राजनीतिक पार्टीको विचार भनेको के भन्दा गतिशील हुन्छ, प्रगतिशील हुन्छ, समय र सन्दर्भ अनुसार चाहिँ के भन्दा त्यो कुनै पनि विचार नीति सिद्धान्त अपडेट हुँदै जान्छ। अपडेट भनेको अद्यावधिक हुँदै जान्छ होइन। यदि अपडेट भएन कुनै पनि पोलिटिकल पार्टीको सिद्धान्त अथवा कुनै पनि आइडियोलोजी अपडेट भयो भने त्यो सर्भाइभ गर्छ, जीवित रहन्छ, सान्दर्भिक रहन्छ। तर यदि अपडेट भएन भने आउटडेटेड हुन्छ, असान्दर्भिक हुन्छ। त्यस कारणले नेपाली कङ्ग्रेसको इकोनोमिक फिलोसफीलाई, नेपाली कङ्ग्रेसको आर्थिक नीतिलाई के भन्दा सान्दर्भिक बनाउने दृष्टिकोणले चाहिँ के भन्दा होइन विद्यमान समय र सन्दर्भमा अद्यावधिक गर्ने र त्यसलाई चाहिँ के भन्दा उन्नत बनाउने दृष्टिकोणले चाहिँ गगनजीले प्रस्ताव गरेको देखिन्छ। यद्यपि त्यसकै बारेमा धेरै बहस भएको छैन, यद्यपि त्यसकै बारेमा गहन दस्तावेज गगनजीको तर्फबाट पनि आएको छैन। मलाई लाग्छ गगनजीको दस्तावेज एउटा आयो, अर्को समूहको एउटा दस्तावेज आओस्, अर्को नेताको एउटा दस्तावेज आओस्, राजनीतिक बारेमा पनि दस्तावेज आओस्, आर्थिक बारेमा पनि दस्तावेज आओस्, सामाजिक सांस्कृतिक बारेमा पनि दस्तावेज आओस्। त्यो दस्तावेज आउने र त्यसको बारेमा चाहिँ इन्फर्म डिबेट हुने भनेको सुसूचित बहस हुने, तथ्य र तथ्याङ्कको आधारमा बहस हुने होइन, अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशको आधारमा बहस हुने र ऐतिहासिक दस्तावेजको आधारमा बहस हुने भयो भने चाहिँ त्यसले त्यो बहसबाट चाहिँ के भन्दा नयाँ नीति विचार र कार्यक्रम आउँछ होइन। तर नेपाली कांग्रेसमा त्यो खालको बहसको संस्कृति नै नभएको कारणले गर्दा नेपाली कांग्रेसमा त्यसरी बहस गर्ने, यसरी बहसबाट चाहिँ के भन्दा त्यो दस्तावेजलाई चाहिँ विकसित गर्दै गएर होइन अहिलेको देशकाल समय र परिस्थिति अनुसारको पार्टीले अनुसरण गर्ने नीति र कार्यक्रम आउने खालको संस्कार र अभ्यास नभएको कारणले गर्दा धेरै आशावादी हुने ठाउँ चाहिँ छैन। तर यदि नेपाली कङ्ग्रेसको भविष्य र नेपाली कङ्ग्रेसले अनुसरण गरेको नीतिको भविष्यका र सान्दर्भिकताका लागि पनि यो चाहिँ आवश्यक मात्रै होइन, अपरिहार्य नै छ।
ठिक छ, अब हामी असाध्यै धेरै सैद्धान्तिक कुरामा गयौँ र आज हामी बीपी स्मृति दिवसको दिन पनि परेको। अब यसलाई अलिकति समसामयिकतिर जोडेर यसलाई सिद्ध्याउनतिर लाग्छु म। काङ्ग्रेस र कम्युनिस्टको ठुला पार्टीको गठबन्धनको सरकार छ, संविधानले पनि अलिकति वर्क गरेन भन्ने उहाँहरूको निष्कर्ष छ। त्यो सात बुँदे हेर्दाखेरि त्यसलाई पनि परिमार्जन गर्नुपर्ने भन्ने उद्देश्य छ त्यसमा। यहाँनिर चाहिँ बीपी कहाँ म्याच हुनुहुन्छ? यो बीपीले चाहिँ अलिकति यो कम्युनिस्ट र काङ्ग्रेसको गठबन्धन हुनु हुँदैन भन्नुभएको थियो, अलिक कम्युनिस्टप्रति चाहिँ आक्रामक हुनुहुन्थ्यो भन्ने तर्क पनि सुनिन्छ काङ्ग्रेस नेताहरूमा। यो पनि अलि बीपीको लाइनभन्दा काङ्ग्रेसमा डेभिएसन आएको हो कि, यसलाई चाहिँ कसरी यही एउटै क्वेसनको उत्तरमा तपाईँबाट खोजेको?
तत्कालीन सन्दर्भमा चाहिँ वामपन्थी पार्टीहरू र कम्युनिस्ट पार्टीसँग चाहिँ बीपीले चाहिँ सहकार्य गर्ने पक्षमा हुनुहुन्थेन। किन हुनुहुन्थेन भन्दा खास गरी 60 देखि 80को दशकमा कहीँ पनि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि लोकतान्त्रिक विचार, लोकतान्त्रिक प्रणाली र लोकतान्त्रिक पार्टीहरूसँग सहकार्य गरेर लोकतन्त्र स्थापना गरेको नजिर र अभ्यास अन्तर्राष्ट्रिय परिदृश्यमा पनि थिएन। र कतिपय समय र सन्दर्भमा प्रत्यक्ष द्वन्द्व र प्रतिस्पर्धा लोकतन्त्रवादी र वामपन्थी पार्टीहरूको बिचमा थियो होइन। नेपाल हेर्ने भने चाहिँ खास गरी इन्डोनेसिया पनि त्यो खालको परिदृश्य देखिन्थ्यो। चिनमै त्यो दशकमा चाहिँ के भन्दा सांस्कृतिक क्रान्तिको परिदृश्य थियो।
होइन। 36 सालमै पनि नेपालका वामपन्थी पार्टीहरूले चाहिँ यदि लोकतन्त्रको पक्षमा आएको भए 36 सालमै पनि लोकतान्त्रिक प्रणाली जनमत सङ्ग्रहको मार्फत पनि शान्तिपूर्ण प्रक्रियाको मार्फतबाट पनि नेपालमा लोकतन्त्र स्थापना हुन सक्थ्यो। भारतमै भएका कम्युनिस्ट पार्टीहरू पनि सबै सशस्त्र सङ्घर्षमा थिए। के भन्दा लोकतन्त्रवादी पार्टीहरूसँग शान्तिपूर्ण सहकार्य गरेर अथवा आन्दोलन गरेर लोकतान्त्रिक प्रणाली स्थापना गर्न सकिन्छ गर्ने कार्यनीति कुनै पनि कम्युनिस्ट पार्टीको थिएन। नेपालकै सन्दर्भमा हेर्ने भने सबैभन्दा पहिला रूपान्तरण भएको पार्टी भनेको नेकपा माले हो। नेकपा मालेको चौथो महाधिवेशनबाट मात्रै होइन शान्तिपूर्ण आन्दोलन मार्फत अनि पुँजीवादी होइन लोकतन्त्र स्थापना गरेर अनि समाजमा फड्को मार्न सकिन्छ भनेर होइन चौथो महाधिवेशनबाट मात्रै त्यो कार्यनीति अनुसरण गरेको। त्यसपछि 51 सालमा त होइन लोकतान्त्रिक प्रणाली स्थापना भइसकेपछि कम्युनिस्ट पार्टी के भन्दा लोकतान्त्रिक प्रणालीकै विरुद्धमा के भन्दा सशस्त्र सङ्घर्षमा गयो। यी विभिन्न परिदृश्यहरू थिए। त्यो बीपी कोइराला जीवित हुँदासम्म चाहिँ के भन्दा त्यो खालको परिदृश्य अझ बीपी कोइराला भयो भने त माओ चिनको माओमा त माओ के भन्दा सांस्कृतिक क्रान्ति नै भएको थियो होइन। युरोपमा के भन्दा एकपछि अर्को कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट पार्टीको होइन सत्ता ढल्ने क्रममा थियो होइन। जहाँ पनि के भन्दा लोकतन्त्रवादी पार्टी अथवा लोकतन्त्र डेमोक्रेटिक आइडियोलोजी र कम्युनिस्ट आइडियोलोजी चाहिँ प्रतिस्पर्धा नै थियो, कन्फ्लिक्ट नै थियो। कहीँ पनि के भन्दा कम्युनिस्ट आइडियोलोजीले कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टीको लिडरले डेमोक्रेटिक आइडियोलोजी पार्टी र लिडरसँग सहकार्य गरेर डेमोक्रेटिक सिस्टम स्थापना गर्ने अभ्यास र नजिर त अन्तर्राष्ट्रिय उसमा पनि थिएन, राजनीति पनि थिएन। त्यस कारणले चाहिँ त्यो सन्दर्भमा चाहिँ बीपी कोइराला कम्युनिस्टप्रति क्रिटिकल हुनुहुन्थ्यो र कतिपय समय सन्दर्भमा उहाँले कटु टिप्पणी पनि गर्नुभएको छ र उहाँ चाहिँ के भन्दा कम्युनिस्टसँग सहकार्य गरेर लोकतान्त्रिक प्रणाली स्थापना गर्ने उहाँको कार्यनीति थिएन होइन। तर पनि के भन्दा बीपी कोइराला चाहिँ तत्कालीन सन्दर्भमा के भन्दा राष्ट्रिय राजनीतिक शक्तिको दृष्टिकोणले चाहिँ राजासँग पनि सहकार्य गर्नुभयो। खास गरी 2029 सालदेखि 33 सालसम्मको सशस्त्र क्रान्ति तत्कालीन नेपाली कांग्रेसले अनुसरण गरेको सशस्त्र क्रान्ति अन्तर्राष्ट्रिय कारणले गर्दा खास गरी भूराजनीतिक कारणले गर्दा असफल भएपछि राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर नेपाल आउने क्रममा उहाँले के भन्दा राजासँग पनि लोकतन्त्र उसको राष्ट्रियताको लागि राजासँग पनि सहकार्य गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ नेपाल फर्किनु पनि भएको थियो होइन।
स्थगन भयो।
त्यस कारणले त्यति बेला चाहिँ के भन्दा बीपी कोइरालाले आफ्नो आदर्श र सिद्धान्त र लोकतन्त्रमा सम्झौता गरेर राजासँग समर्पण गरेको होइन होइन। त्यो राष्ट्रिय एकता र मेलमिलाप वास्तवमा शब्द चलन चल्तीको भाषामा चाहिँ नीति भनियो, तर त्यो नीतिभन्दा पनि रणनीति थियो त्यो चाहिँ होइन, पोलिसीभन्दा स्ट्रेटेजी थियो त्यो चाहिँ तत्कालीन सन्दर्भमा। के भन्दा 29देखि 33 साल त राजाको विरुद्धमा सशस्त्र सङ्घर्षै गरेको हो नि त नेपाली कङ्ग्रेसले त होइन। तर अन्तर्राष्ट्रिय परिस्थिति भयो, भारतमा जुन इन्दिरा गान्धीले होइन इमर्जेन्सीको होइन लगाएर अलिकति अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल भएपछि 18 बीपी कोइरालालाई लोकतान्त्रिक प्रणाली कु गरेर बीपी कोइरालालाई अनि बन्दी बनाएपछि पनि नेपाली काङ्ग्रेसले सशस्त्र सङ्घर्ष गर्यो। तर सन् 1962मा भारत र चिनको युद्धको कारणले गर्दा अन्तर्राष्ट्रिय र खास गरी भूराजनीतिक कारणले गर्दा नेपाली काङ्ग्रेसले त्यो सशस्त्र सङ्घर्ष त्याग्न बाध्य हुनु परेको थियो। पछि 29देखि 33 सालसम्म पनि नेपाली काङ्ग्रेस सशस्त्र सङ्घर्ष गर्यो राजाको विरुद्धमा। तर त्यो पनि भन्दा अन्तर्राष्ट्रिय परिस्थितिको कारणले अन्तर्राष्ट्रिय परिस्थिति खास भूराजनीतिक अन्तर्राष्ट्रिय र खास गरी भारत भनौँ न, भारतमा जुन खालको राजनीतिक परिदृश्य सिर्जना भयो इन्दिरा गान्धीले इमर्जेन्सी लगाएर त्यो गर्यो, त्यस कारणले गर्दा चाहिँ त्यो सशस्त्र सङ्घर्षको नीति त्यागेर अनि राष्ट्रिय एकता र मिलनको नीति अथवा रणनीति अनुसरण गरेर नेपाल आउनु परेको थियो। त्यो तत्कालीन सन्दर्भमा थियो। तर त्योभन्दा राजासँग उहाँले के भन्दा त्यो आफ्नो सिद्धान्तमा कम्प्रोमाइज गरेर गरिएको थिएन। त्यो के भन्दा तत्कालीन राष्ट्रिय शक्तिसँग उहाँ नेपाली काङ्ग्रेस गरेको सहकार्य थियो। त्यसपछि पनि हामीले 46मा एमालेसँग लगायतका वामपन्थी पार्टीहरूसँग सहकार्य भयो। पछि 62-63मा नेकपा एमाले हुँदै माओवादीसँग पनि सहकार्य भयो। के भन्दा त्यो बेला नेपाली त्यो निष्कर्ष किन पुग्यो भन्दा नेपाली कङ्ग्रेसले सङ्घर्ष गरेर पटक पटक लोकतान्त्रिक प्रणाली स्थापना भयो, तर राजाले के भन्दा पटक पटक कु गरेर लोकतान्त्रिक प्रणालीले नै असफल बनाउन थालेपछि अब चाहिँ के भन्दा लोकतन्त्र र राजतन्त्र सँगसँगै जान सक्दैन। त्यस कारणले लोकतन्त्र र राजतन्त्र सँगसँगै जान नसक्ने भएको कारणले गर्दा सार्वभौम सत्ता सम्पन्न लोकतान्त्रिक प्रणाली स्थापना गर्नका लागि अब के भन्दा राजतन्त्र संवैधानिक राजतन्त्रको नीति त्यागेर गणतान्त्रिक प्रणालीमा जानुपर्छ भन्ने निष्कर्षमा पुगेको हो। त्यस कारणले 46 सालमा नेकपा माले लगायतका वामपन्थी पार्टीहरूसँगको सहकार्य होस् कि 62-63मा नेकपा एमाले लगायतका 7 राजनीतिक दल र सशस्त्र सङ्घर्ष गर्दै आएको माओवादी पार्टीसँगको सहकार्य किन नहोस्, त्यति बेला नेपाली काङ्ग्रेसले राष्ट्रिय राजनीतिक शक्तिहरूसँग चाहिँ गरेको सहकार्य थियो।
त तपाईँले त्यसलाई ठिकै थियो भन्न खोज्नुभयो। अहिलेको गठबन्धन चाहिँ किन आइपऱ्यो र यो चाहिँ के हो फेरि?
होइन, विशिष्ट राजनीतिक परिस्थितिमा काङ्ग्रेसले नेकपा एमालेसँग सहकार्य त गर्दै आएको छ। त्यस कारणले अहिले चुनावपछि पनि स्थायी सरकार भएन। स्थायी सरकार नभएपछि केन्द्रदेखि सङ्घीय सरकारसम्म राजनीतिक अस्थिरताको श्रृङ्खला नै भयो र खास गरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चाहिँ जसरी आफूलाई चाहिँ तेस्रो पार्टी भएर काङ्ग्रेस र एमालेको बिचमा खेलेर आफूलाई चाहिँ अलिकति हुन त उहाँले म्याजिक नम्बर भनेर त्यसले तत्कालीन सन्दर्भमा निकै चर्चित शब्दावली पनि भयो त्यो होइन। काङ्ग्रेस र एमालेको बिचमा खेलेर आफूलाई चाहिँ सत्तामा टिक्ने जुन रणनीति अख्तियार गर्नुभयो, त्यसपछि के भन्दा काङ्ग्रेस एमाले दुवै पार्टीले चाहिँ शिक्षा ग्रहण गरेर यो गठबन्धन संयुक्त नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार चाहिँ बन्यो। संयुक्त सरकार बन्ने क्रममा मैले पनि यो सरकारलाई बेनिफिट अफ डाउट दिएकै थिएँ होइन। तर एक वर्षको समयसम्म पनि जसरी एक वर्षको कार्यकालको समीक्षा गर्दा अहिले चाहिँ एक वर्षभन्दा पछाडि म आफै निराश भएको छु होइन। यो सरकारले काङ्ग्रेस र एमालेको सरकार गणितीय दृष्टिकोणले बलियो थियो होइन, तर राज्य सत्ता सञ्चालनको दृष्टिकोणले कमजोर भयो। काङ्ग्रेस र एमालेको सरकार पनि असफल भइसकेपछि यसले ठुलो निराशा जनतामा सिर्जना गर्नेवाला छ र त्यसको ठुलो मूल्य चाहिँ त्यो काङ्ग्रेसले पनि चुकाउनुपर्छ, एमाले पनि चुकाउनुपर्छ, केही हदसम्म संविधान र लोकतान्त्रिक प्रणालीले पनि चुकाउनुपर्छ होइन, जनताले चुकाउनु पर्ने त छँदैछ। त्यस कारणले
यसको हिसाब किताब चाहिँ 84मा हुन्छ होला होइन?
यसको हिसाबले त 84मा हुन्छ होइन। त्यस कारणले यो खास गरी काङ्ग्रेस र एमालेको सरकार बनिसकेपछि केही न केही डेलिभरी चाहिँ गर्ला, सुशासनको चाहिँ अनुभूति होला, भ्रष्टाचारको चाहिँ अलिकति नियन्त्रण गर्ला, यत्रो ठुलो शिक्षा लिएर आएका छन् भन्ने अपेक्षा चाहिँ थियो जनताको, अलिकति बेनिफिट अफ डाउट पनि दिएका थिए होइन। तर एकपछि अर्को कुशासनका श्रृङ्खला, एकपछि अर्को भ्रष्टाचारका काण्ड र एकपछि अर्को काङ्ग्रेस एमालेका मन्त्री र पार्टीका नेताहरू एकपछि अर्को जुन काण्डमा होइन जोडिँदै गएका छन्, विवादित हुँदै आएका छन्, त्यसको कारणले गर्दा त्यो केवल काङ्ग्रेस र एमाले पार्टी र पार्टीका नेता अथवा मन्त्रीहरूसँगको मात्रै विश्वास खण्डित भएको होइन कि काङ्ग्रेस एमाले पार्टीकै प्रति नै जनताको विश्वास खण्डित भएको छ होइन। काङ्ग्रेस र एमालेको सरकार पनि असफल भयो भने यसले के भन्दा अल्टिमेटली के भन्दा यो लोकतान्त्रिक प्रणाली र संविधानप्रतिको विश्वास पनि खण्डित हुन सक्छ। जुन क्रम जारी छ, खण्डित हुने क्रम जारी छ होइन, त्यसपछि अरू थप खण्डित हुन्छ र यसको उसमा चाहिँ पपुलिस्ट र अराजकतावादी शक्तिहरू प्रतिगमनतर्फ जाँदैन होइन। राजा अथवा प्रतिगामीहरू त्यो कुनै सम्भावना छैन, त्यो आवश्यकता पनि होइन, त्यो बहसको विषय पनि होइन, त्यो कुनै सम्भावना पनि छैन होइन। तर के भन्दा कङ्ग्रेस र एमालेको विकल्पमा यिनीहरू पनि फेल भइसकेपछि होइन, मेरो विचारमा सोध्नुहुन्छ भने यो चाहिँ के भन्दा काङ्ग्रेस एमाले पार्टी भन्दा पनि काङ्ग्रेस एमाले माओवादी लगायतका शीर्ष नेताहरूको असफलता हो। यो असफलता शेरबहादुर देउवाको असफलता हो, केपी ओलीको असफलता हो, प्रचण्डको असफलता हो, माधव नेपाल हुँदै झलनाथ खनालसम्मको असफलता हो होइन। तर उनीहरूको असफलता नै पार्टीको असफलता हुने जोखिम उच्च भइरहेको छ। त्यस कारणले यदि मूलधारका पार्टीका शीर्ष नेतृत्व पङ्क्तिले राजनीतिबाट अवकाश लिएर पार्टीमा नयाँ नेतृत्व आयो भने मूलधारका पोलिटिकल पार्टीहरूले पुनर्जीवन पाउने सम्भावना पनि छ होइन। अनि यही संविधान र प्रणाली मार्फत नै डेलिभरी गर्न सकिन्छ भनेर जनताको विश्वास जितेर काम गर्न सके भने त्यो एउटा सम्भावना छ। यदि मूलधारका पार्टीमा नेतृत्व परिवर्तन भएन र मूलधारका पार्टीमा नयाँ तर भिजनरी नेतृत्व आउनु पर्यो, नयाँ भनेर एकको सट्टा बिहाएर भएन कि, तर नयाँ आउने नेतृत्व के भन्दा भिजनरी हुनु पर्यो, जनताको विश्वास जितेको हुनु पर्यो, लोकप्रिय हुनु पर्यो र त्यसले चाहिँ डेलिभरी गर्न सक्नु पर्यो। त्यो गर्न सक्यो भने मूलधारका पार्टीले पुनर्जीवन पाउने सम्भावना हुन्छ होइन। यो प्रणालीमाथि संविधानमाथि उठेका प्रश्नहरू पनि के भन्दा कमजोर हुँदै जान्छन् होइन। होइन भने मूलधारका पार्टी अरू थप कमजोर हुन्छन्, अरू अलोकप्रिय हुन्छन् होइन, अरू प्रतिरक्षात्मक हुन्छन् र यसको विकल्पमा कि पपुलिस्ट र अराजकतावादी शक्तिहरू हावी भएर समाज नै दिग्भ्रमित हुने सम्भावना चाहिँ मैले बढी देखिरहेको छु, जुन अत्यन्त जोखिमपूर्ण हो। स्वाभाविक विकल्प होइन, त्यो दिशातर्फ जानु हुँदैन, म त्यो दिशातर्फ नजाओस् भन्ने चाहन्छु। तर काङ्ग्रेस एमाले लगायतका मूलधारका पार्टीका नेताहरूको सोच, चिन्तन र कार्यशैलीको आधारमा विश्लेषण गर्ने हो भने हामी त्यही दुर्भाग्यपूर्ण दिशातर्फ उन्मुख भइरहेछौँ।
कस्तो सार्प तपाईँले छर्लङ्ग पार्नुभयो। अन्तिम प्रश्न, तपाईँ यति सार्प विश्लेषण पनि गर्नुहुन्छ होइन, बुझ्नु पनि भएको छ, तपाईँ नै राजनीतिमा गएर सङ्ल्याउँदा हुँदैन? तपाईँ आफूलाई अब स्वर्णिम वाग्लेहरू राजनीतिमा लागिसक्नुभयो होइन, प्रत्यक्ष राजनीतिमा जाने सम्भावना चाहिँ तपाईँको के कति छ?
मेरो चाहिँ म अहिले नेपाली काङ्ग्रेसलाई सुधार होइन कि रूपान्तरण नै गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। सुधार गरेर पुग्दैन, रिफर्म गरेर पुग्दैन, यसलाई रूपान्तरण नै गर्नुपर्छ, ट्रान्सफर्मेसन नै गर्नुपर्छ। त्यो ट्रान्सफर्मेसन राजनीतिक दृष्टिकोणले पनि गर्नुपर्नेछ, त्यो ट्रान्सफर्मेसन आर्थिक दृष्टिकोणले पनि गर्नुपर्छ भने आर्थिक नीतिको हिसाबले भन्न खोजेँ मैले, वैचारिक सैद्धान्तिक दृष्टिकोणले पनि रूपान्तरण गर्न आवश्यक छ, साङ्गठनिक दृष्टिकोणले पनि रूपान्तरण गर्नुपर्छ। काङ्ग्रेस पार्टीको जुन संरचना छ अहिलेको संरचनाले काङ्ग्रेस पार्टी रूपान्तरण हुने सम्भावना छैन। अहिले जुन पार्टीको विचार नीति सिद्धान्त छ त्यसले पनि काङ्ग्रेस पार्टी पुनर्जीवन पाउने सम्भावना पनि छैन, सुधार हुने सम्भावना पनि छैन, रूपान्तरण हुने सम्भावना पनि छैन। र यो सबैको लागि चाहिँ के भन्दाखेरि चाहिँ अहिले भएको एक्जिस्टिङ लिडरसिपबाट पनि रूपान्तरण हुन सक्ने सम्भावना छैन। त्यस कारणले एउटा भिजन भएको एउटा राम्रो रूपान्तरणकारी नेता आयो, जसरी बेलायतमा लेबर पार्टीलाई टोनी ब्लेयरले रूपान्तरण गरेका थिए, ट्रान्सफर्मेसन गरेका थिए, त्यसरी नै जसरी पुरानो लेबर होइन नयाँ लेबर हो, पुरानो बेलायत होइन नयाँ बेलायत बनाउने हो र नयाँ बेलायत यस्तो हुन्छ भन्ने जुन एउटा कल्पनाशील नेतृत्व, एउटा भिजनरी नेतृत्व, एउटा स्पष्ट रोडम्यापका साथ आएर पार्टीलाई पनि रूपान्तरण गरे र समुन्नत बेलायत पनि बनाए, त्यस्तै लिडरसिप आइदियोस् भन्ने मेरो चाहना छ। त्यो भयो भने कङ्ग्रेसको पनि समस्याको पनि समाधान हुन्छ र देशको समस्याको पनि समाधान गर्न सकिन्छ भन्ने मेरो दृष्टिकोण हो। त्यस्तो खालको भिजनरी, त्यस्तो खालको कल्पनाशील, त्यस्तो खालको लोकप्रिय, त्यस्तो खालको उत्तरदायी र त्यसमा के भन्दा कमिटमेन्ट भएको, प्रतिबद्धता भएको लिडर आइदियोस् भन्ने चाहिँ मेरो चाहना हो। यदि त्यसरी नेपाली कङ्ग्रेस रूपान्तरण भयो भने, कुनै न कुनै भूमिकामा बसेर काम गर्न सकियो भने त्यो स्वाभाविक रूपमा गरिएला, होइन भने चाहिँ अलि तत्काल नै राजनीतिमा गएर राजनीतिमा हाम फालेर आफू पनि छिटै विश्वास, जनताको विश्वास गुमाउने जोखिम मोल्न चाहिँ चाहन्न।